आज मिति 2081 साल भदौ 16 गते आइतबार कर्णाली प्रदेशसभा सचिवालयको परिसरमा कर्णाली प्रदेशसभाका महिला सदस्य र महिला अधिकारकर्मीबीच लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रमको लागि उपस्थित भएका छौँ। कर्णाली प्रदेशसभा सचिवालयको वार्षिक कार्यक्रम अन्तर्गत हामीले यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विशेष गरी महिलाहरूको महान चाड हरितालिका तीजको सन्दर्भ समेत रहेकाले यो कार्यक्रमलाई आजको मितिमा सञ्चालन गर्न उपयुक्त ठानी कार्यक्रम हुन गइरहेको बेहोरा जानकारी गराउँछु। ब्यानरमा उल्लेख भयो बमोजिमको यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कर्णाली प्रदेश सभाका माननीय सभामुख नन्दा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आज्ञा बमोजिम कार्यक्रममा आसन ग्रहणको कार्यलाई जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कर्णाली प्रदेश सरकारका जलस्रोत तथा ऊर्जा विकास मन्त्री माननीय विजया बुढाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन कर्णाली प्रदेश सभाका माननीय उपसभामुख यशोदा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्री माननीय गमता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि प्रदेश मामिला समिति सभापति माननीय कल्याणी खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। कर्णाली प्रदेश सभाका मान्य सदस्यज्यूहरू, नगर प्रमुख श्री मोहनमाया ढकालज्यू, श्रीमान प्रदेश सभा सचिवज्यू, कर्णाली प्रदेश सभाका पूर्व उपसभामुखज्यू, प्रदेश सभाका पूर्व सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, महिला अधिकारकर्मीज्यूहरू, प्रदेश सभाका मर्यादा पालक तथा सुरक्षाकर्मीज्यूहरू, सचिवालयका कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, आसन ग्रहणको कार्य अहिलेलाई यहीँ सकिन्छ। आवश्यकता अनुसार आसन ग्रहणको कार्यलाई पुनः जोड्नेछौँ। उपस्थित महानुभावहरू, अब राष्ट्र र राष्ट्रियताप्रति समर्पित रहँदै राष्ट्रिय गानको कार्य अघि बढ्छ। यसमा सरिक भइदिन हुन मान्य सभामुखज्यू र उपस्थित सबै महानुभावहरूलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कर्णाली प्रदेशसभाका महिला सदस्य र महिला अधिकार कर्मीबीच लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रम मिति 2081 भाद्र 16, स्थान वीरेन्द्रनगर सुर्खेत। आयोजक कर्णाली प्रदेशसभा सचिवालय वीरेन्द्रनगर सुर्खेत। धन्यवाद।
धन्यवाद मान्य सभामुखज्यू। यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन कर्णाली प्रदेश सभाका मान्य उपसभामुख यशोदा नेउपानेज्यूलाई हार्दिक सादर अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष आदरणीय कर्णाली प्रदेशसभाका माननीय सभामुखज्यू, कर्णाली प्रदेशसभाका मन्त्रीज्यूहरू, प्रदेश मामिला समितिका माननीय सभापतिज्यू, संविधान सभाका सदस्यज्यूहरू, वीरेन्द्र नगरपालिकाका मेयरज्यू, कर्णाली प्रदेशसभाका माननीय सदस्यज्यूहरू, कर्णाली प्रदेशसभाका पूर्व उपसभामुखज्यू, पूर्व मान्य सदस्यज्यूहरू, राजनीतिक दल सम्बद्ध महिला सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यक्रममा सहभागी सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि एवं सुरक्षाकर्मी र सञ्चारकर्मीज्यूहरू, कर्णाली प्रदेशसभा सचिवालयद्वारा आयोजित कर्णाली प्रदेशसभाका महिला सदस्य र महिला अधिकार कर्मी बीचको अन्तर्क्रिया कार्यक्रममा सहभागी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको अन्तर्क्रिया कार्यक्रममा खास गरी लैङ्गिक समानताका विषयमा सरकारवाला बीच छलफल हुनुका साथै यसै सन्दर्भमा रहेर कार्यपत्र प्रस्तुत र त्यसमाथि टिप्पणी गरिनेछ। त्यो सँगसँगै हामीले यस अवसरमा तीज पर्वको शुभकामना आदान प्रदान कार्यक्रम पनि राखेका छौँ। त्यसमा पनि यहाँहरू सबै हार्दिकतापूर्वक सरिक भएर शुभकामना आदान प्रदान गर्नुहुनेछ। आजको यस महत्त्वपूर्ण अन्तर्क्रियाले सरकारवाला निकायलाई लैङ्गिक समानता क्षेत्रमा पैरवी गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। साथै यहाँहरूका अनुभवहरू र सल्लाह सुझावले आगामी दिनमा महिलाहरूका विभिन्न सामाजिक र राजनीतिक लगायत सवालमा मान्य सदस्यज्यूहरू र अधिकारकर्मीहरूलाई काम गर्न ऊर्जा प्राप्त हुने विश्वास लिएको छु। यसलाई सफल पार्न अत्यन्तै मेहनतका साथ समय दिएर लागि पर्नुहुने सभामुखज्यूलाई हृदयदेखि आभार व्यक्त गर्दछु। प्रदेशसभा सचिवज्यू, उपसचिवज्यू, हाम्रो ईश्वरजी लगायत सम्पूर्ण सचिवालयका साथीहरूलाई म धन्यवाद व्यक्त गर्दछु। आफ्नो महत्त्वपूर्ण कामलाई थाँती राखेर हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति आभार प्रकट गर्दछु। व्यवस्थापन पक्षमा केही सम्बोधनका पक्षमा रहेका सीमा समस्याहरू हुन सक्छन्, यसलाई रचनात्मक सल्लाह सुझाव दिएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। पनि भनिसके, केही सम्बोधनका क्रममा, केही व्यवस्थापनका पक्षहरूमा र अझै पनि हामीले कार्यक्रम अन्तिमसम्म गरेर जानुपर्नेछ। बिचमा केही त्रुटिहरू, सीमा समस्याहरू हुन सक्छन्। यहाँहरू सबैले हामीलाई रचनात्मक रूपमा सुझाव सल्लाह दिनुहुनेछ, एउटा सिक्ने अवसर दिनुहुनेछ, यसलाई सकारात्मक रूपमा लिनुहुनेछ भन्ने कुराहरू राख्दै बिचमा अलिकता मलाई मेरो स्वास्थ्यमा आँखामा समस्या आएको कारणले गर्दाखेरि लामो समय म ग्याप भएँ। यो बिचमा हाम्रो मान्य सभामुखज्यू, हाम्रो सचिवज्यू, उपसचिवज्यू लगायत हाम्रो टिमले अत्यन्तै मेहनत गरेर कार्यक्रमको आयोजना गर्नुभयो र सक्रियता जनाउनु भयो। यसले गर्दाखेरि पनि यहाँहरू सबैलाई म अलि खटन पटन गर्न नसकेकोमा म आफैलाई दुःख व्यक्त गर्दै र जुन यो यत्रो भव्य कार्यक्रमको एउटा प्रक्रियामा अत्यन्तै मेहनतका साथ मसिनो तरिकाले जो खटन पटन गर्नुभयो, मेरो आदरणीय सभामुख लगायत सबैलाई धन्यवाद व्यक्त गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
प्रस्तुत गरिदिनु हुन अधिकारकर्मी टीका विष्टज्यूलाई सादर अनुरोध गर्दछु।
उपस्थित मान्य मन्त्रीज्यू, यसै गरी मान्य उपसभामुखज्यू, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, सामाजिक सङ्घ संस्थामा रहेर लामो समयसम्म आफ्नो छविलाई उच्च बनाउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज नेपाली महिलाहरूले परम्परागत रूपमा मनाउँदै आएको तीजको उपलक्ष्यमा आज हामी यहाँ उपस्थित छौँ। यस सन्दर्भमा म सम्पूर्ण महिलाहरू मात्र नभएर सम्पूर्ण नेपालीहरूमा यो तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीज हामी सबै महिलाहरूको साझा पर्वको रूपमा अझ स्थापित हुन सकोस् र यसमा देखिएका भड्किलोपनहरू र यसका विकृतिहरूलाई चिर्दै हामी सबै महिलाहरू समान हौँ भन्ने हिसाबबाट यसलाई हामीले अगाडि लैजान सकौँ, म त्यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हामी यहाँ जो उपस्थित छौँ विभिन्न सेक्टरमा आफ्नो व्यक्तित्व सामाजिक जीवनमा एउटा उचाइ हासिल गरेका व्यक्तित्वहरू यहाँ छौँ। हामी सबैले यो विषयमा लामो हामीसँग धारणा छ, अवधारणा छ, विचार छ, अनुभव छ, हामीले पैरवी गरेका छौँ। तथापि मलाई यो जिम्मेवारी सुम्पनु हुने मान्य सभामुखज्यू लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिँदै म यसलाई अवधारणा पत्रको रूपमा वा यो कार्यक्रमको छलफल पत्रको रूपमा यहाँहरूले ग्रहण गरिदिनु हुनेछ र यसलाई तथ्याङ्कभन्दा पनि बढी यसलाई सैद्धान्तिक रूपमा हामीले कसरी यसलाई बुझ्न सक्छौँ भन्ने हिसाबबाट यहाँहरूले बुझिदिनु हुनेछ भन्ने म निवेदन पनि गर्न चाहन्छु। समयको सीमा छ, मैले 20 मिनटमा सक्नुपर्नेछ, त्यसकारण म यसलाई विलम्ब नगरिकन र विषयान्तर पनि नगरिकन म सिधै यो प्रस्तुतिमा अगाडि बढ्न चाहन्छु।
हामी सबैलाई थाहा छ यो समानताको विषयलाई हामीले विभिन्न विषयसँग जोड्न सक्छौँ, तर आज हामी लैङ्गिक समानताको विषय मात्र यहाँ कुरा गर्छौँ। लैङ्गिकताको समानताको कुरा गर्दा लिङ्गको बारेमा हामीले कुरा गर्नै पर्ने हुन्छ र लिङ्ग कति प्रकारका छन् भन्नेबाट यो यसको छलफलको सुरुवात गर्न सकिन्छ। र सामान्यतया हामीले दुईटा छन्, महिला र पुरुष भन्ने गर्छौँ र आजको दिनमा हामीले त्यो भन्यौँ भने त्यो अधुरो हुन्छ, त्यो अपुरो हुन्छ। त्यसकारण हाम्रो समाजमा अहिले लिङ्ग कति प्रकारका छन् भनेर हामीले बुझ्नुपर्दा तीन प्रकारले हामीलाई यसलाई बुझ्नुपर्ने हुन्छ। एउटा महिला, एउटा पुरुष र अर्को भनेको हामीले तेस्रो लिङ्गी, अन्य लिङ्गी भन्ने गरेको जुन शब्द छ त्यो नभनिकन हामीले त्यो समुदायलाई यौनिक अल्पसङ्ख्यक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो भित्र पनि 6-7 वटा समुदायका व्यक्तिहरू हुनुहुन्छ, त्यसलाई हामीले LGBTIQ भनेर हामीले त्यसलाई चाहिँ बुझ्छौँ। त्यतातिर म जान चाहिनँ। खालि हामीले लिङ्गलाई तीन प्रकारले बुझ्यौँ भने त्यो आजको समाजको एउटा न्यायिक बुझाइ हुन्छ भन्ने लाग्छ। त्यसपछि हामीले बुझ्ने भनेको लैङ्गिकता हो। लिङ्ग यति तीन प्रकारका हुन्छन् भने लैङ्गिकता कति प्रकारका छन् भन्दा लैङ्गिकता भनेको सामाजिक लिङ्गभेद हो। लिङ्गका आधारमा बनाएको एउटा संरचना र त्यो अनुसार बनेको मान्यता, त्यो अनुसार बनेको भाष्य, त्यो अनुसार बनेको बिम्ब वा त्यो अनुसार हामीलाई बुझिने कुराहरू हो। त्यो कुरा हाम्रो रहनसहन, रीतिरिवाज, प्रतिष्ठा, इज्जत धेरैसँग हामीले जोडेर यसलाई बुझ्यौँ। त्यस कारणले गर्दा हामी हिँड्दा, हामी बोल्दा, हामीले कुनै पनि काम गर्दा हामीलाई मान्छेभन्दा पहिला महिला लिङ्ग उसको प्राथमिकतामा राखेर हामीलाई बुझिन्छ, हेरिन्छ भने त्यो लैङ्गिकता हो। र लैङ्गिकता यो विश्वव्यापी रूपमा फरक फरक छ। यो ठाउँ अनुसार, मान्छेको स्तर अनुसार, उसको सोच, वर्ग, धर्म, समुदाय, सामाजिक भूबनोट, परिवेश धेरै हिसाबले यो परिवर्तन फरक फरक छ र यसलाई हामीले परिवर्तन गर्न सकिन्छ। र सामान्यतया लिङ्गलाई हामीले परिवर्तन गर्न सकिँदैन भन्छौँ, तर अहिले बादमा विज्ञानकोमा भएको प्रविधिले गर्दा यसलाई चाहिँ हामीले परिवर्तन पनि गर्न सकिरहेका छौँ। अब यो कुरा भनिसकेपछि हामीले लिङ्गका आधारमा के चाहिँ अहिले जबरजस्त बनाइएको छ भने सामाजिक रोलहरू स्थापित भएका छन्। आज समाजमा ठुल्ठुलो राजनीतिक कुरा, व्यवस्थाको कुरा, सरकारको कुराहरू नगरौँ, सामान्य समाजमा आधारित सङ्घ संस्थाको प्रतिनिधित्व कसले गरिरहेछ? आमा समूह र महिला स्वास्थ्य स्वयंसेविका बाहेकको कुराहरू गर्ने हो भने त्यहाँ हेर्ने हो भने हामीले पुरुषहरूलाई मात्रै देख्छौँ। त्यस कारणले गर्दा लिङ्गका आधारमा हामीले सामाजिक भूमिका पनि हामीले त्यो अनुसार गरेको कारणले गर्दाखेरि महिलाहरू कतै कमजोर पो हुन् कि अथवा अल्पसङ्ख्यक जुन यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले गर्न सक्दैनन् कि भन्ने खालको जुन एउटा बुझाइ स्थापित भएको छ, त्यो बुझाइ लिङ्गको आधारमा नभएर लैङ्गिकताको आधारमा हो र त्यसलाई हामीले कामले चिर्नुपर्छ भन्ने लाग्छ। त्यसो भए लैङ्गिक समानताको बहस हामीले किन गर्नु पर्यो भन्दा हाम्रो समाजमा महिला र पुरुषलाई समान अवसर छैन। त्यो राज्यका संरचनाहरूको कुराहरू गरौँ, चाहे त्यो हामीले आबद्ध भएका राजनीतिक दलहरूको कुराहरू गरौँ, चाहे हामीले टोल विकाससम्म पुगौँ, महिला र पुरुषको अवसरहरू फरक छ। यसो भन्दै गर्दा हामीले कुरा गर्दा अहिले पुरुषहरूलाई अलि बढी प्रधान शत्रुको रूपमा करार गरेको हो कि भन्ने ढङ्गले हामी गयौँ भने त्यो फेरि गलत हुन्छ। हाम्रो प्रधान शत्रु पुरुष होइनन्, पुरुषवादी चिन्तन वा पितृसत्ता भन्ने हो र त्यो महिलाहरूमा पनि छ। त्यस कारणले गर्दा पुरुषहरूलाई एकातिर हामीले विरोधी करार गरेर हामी लैङ्गिक समानतामा अगाडि बढ्न सक्दैनौँ। अर्को चाहिँ महिला र पुरुषको स्तर चाहिँ समान छैन। पोजिसनको कुरा के हो त बलियो यो संसारमा भन्ने कुरा तिनवटा कुरा बलियो रहेछ, प्रपर्टी, पावर र प्रेस्टिज। एकले अर्कालाई गेन गर्दो रहेछ भन्दा यो तिनटै कुराहरूमा महिलाहरू अलिक पछाडि छन् कि भन्ने लाग्छ। यसो भन्दै गर्दा हाम्रो गौरवको, हाम्रो प्रदेशको, यो देशको सबैभन्दा पहिलो प्रदेश सभामुख पनि हामी कहाँ हुनुहुन्छ, केही गौरवान्वित हुने ठाउँहरू पनि हामी कहाँ छन्, त्यो कुरामा म पछि चर्चा गर्नेछु। यो सँगसँगै महिला र पुरुषलाई समान जिम्मेवारी पनि छैन र विकासको स्रोत एवं प्रतिफलमा समानता पनि छैन रिजल्टमा हेर्दाखेरि, र विकासको प्रक्रियामा पनि समान सहभागिता छैन। विकासको प्रक्रिया भनेको त्यो एउटा टोल विकासमा हुने बस्ती स्तरको योजना तर्जुमादेखि हुँदै हुँदै प्रधानमन्त्री कार्यालयबाट हुने बजेट विनियोजनको कुराहरूसम्म पनि जाँदाखेरि समान सहभागिता छैन र निर्णय कार्यमा चाहिँ समान मत छैन। त्यसकारण आज लैङ्गिक समानताको चाहिँ बहस सुरु गर्नुपर्नेछ। त्यसो भए लैङ्गिक समानताका सवालहरू के के हुन् त भन्दाखेरि हाम्रो समुदायमा अपाङ्गता भएका महिलाहरू अझ पछाडि छन्। अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, त्यसमा यौनिक अल्पसङ्ख्यक महिलाहरू अथवा त्यहाँभित्रका पुरुषहरूको अत्यन्त दयनीय अवस्थाहरू छ। सँगसँगै धार्मिक, जातीय, क्षेत्रीयता जुन खालको हाम्रो समाज छ त्यो समाज अनुसार त्यहाँभित्रका महिला, अझ त्योभित्रका दलित महिलाहरूको अवस्था अझ विकराल छ। त्यसकारण हाम्रो समाजमा विभेद छ, हाम्रो समाजमा बालविवाह छ, लैङ्गिक हिंसाहरू छन्, प्रजनन अधिकार र न्यायका सन्दर्भमा हाम्रोमा धेरै समस्याहरू देखिएका छन्। शिक्षामा पनि विभेद छ। आज पनि छोरालाई बोर्डिङ पढाउने, छोरीलाई सरकारी स्कुलमा पठाउने हाम्रो अभिभावकको मनोविज्ञान कायमै छ। यसै गरी प्रेम र विवाह मैले यहाँ किन जोडेको छु भन्दा एउटा महिला सामाजिक जीवनमा आउनु भनेको उसको प्रेम, विवाह, परिवार सबै बाहिर आउनु हो। त्यस कारणले गर्दा त्योसँग जोडिएका जटिलताहरू अहिले सामाजिक सञ्जालमा हामी सबैले देख्न पाउँछौँ, जसको रिजल्टमा फेरि महिलाहरू चाहिँ फेरि अवला भएको, घरबार विहीन भएको स्थितिसम्म त्यहाँ पुगेको छ। र यो सँगसँगै महिलाका मुख्य मुद्दाहरू के हुन्? त्यसो भए हामीले लैङ्गिक समानताहरूमा जाँदाखेरि कस्ता कस्ता मुद्दाहरू उठायौँ भने हामी त्यहाँ पुग्छौँ भन्दाखेरि सबैभन्दा पहिलो कुरा छ विवाह र वैवाहिक कानुनहरू। आज मैले विवाह सुर्खेतको केटासँग गरेँ भने मैले उसको जन्मेको ठाउँबाट चाहिँ हामीले बसाइसराई ल्याउनु पर्ने हुन्छ भनेको कानुनहरू आज हामी मैत्री छैन, मानव मैत्री छैन, पुरुष मैत्री छ। मैले बसाइसराई म जन्मेको ठाउँबाट भन्दा मेरो श्रीमानको ठाउँबाट मैले यहाँ ल्याएर आउनुपर्छ। प्रजनन अधिकारका सन्दर्भमा आज पनि छोराको मुखमा धेरै छोरीहरू पाउन विवश हाम्रा महिलाहरू छन्। यसै गरी लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने र त्यसका आधारमा महिलाको स्वास्थ्य जोखिम अवस्थामा छ। महिला विरुद्ध हुने हिंसाको कुरा यहाँहरू सबैलाई हामीलाई थाहा छ। मतदान र उम्मेदवारीका सन्दर्भमा पनि समस्याहरू छन्। आज गठबन्धनले गर्दा महिला आउनै पर्ने ठाउँ पनि ब्लक भएको छ। त्यो किन भन्दाखेरि आज महिलाको उपस्थितिका सन्दर्भमा बोल्ने राजनीतिक दलहरू वा त्यो नेतृत्व हामी कहाँ रहेन। त्यस कारणले गर्दा सँगसँगै सम्पत्ति र स्वामित्वका सन्दर्भमा पनि आज समस्या छ। संविधानमा बराबर भने तापनि हाम्रो अभिभावकको मनोविज्ञान पनि त्यो छैन, चेतना पनि छैन र चेतना स्तर उठेको भनिएको परिवारमा पनि यो कार्यान्वयन गर्न सकिएको छैन। र सँगसँगै राजनीतिमा महिला जो आउनुभएको छ, आएका महिलाहरूको दुःख कसले सुनिदियोस्, त्यो सुन्ने अवस्था भयो भने पनि अत्यन्त कठिन सङ्घर्षबाट यहाँ आउनुभएको छ। र आउन खोज्ने महिलाहरूका लागि पनि त्यति राम्रो वातावरण हामीले चाहिँ अपिलिङ इन्भाइरोमेन्ट बनाउन सकिरहेको स्थिति छैन। त्यसकारण लैङ्गिक समानताको कुरा आज यो तीज जस्तो पर्वले पनि बोकेर हिँड्नुपर्ने र पैरवी गर्नुपर्ने अवस्था छ। यो सँगसँगै यदि हामीले साँच्चीकै समानताको कुराहरू गऱ्यौँ भने हाम्रो समाज, यी भनेका त मुख्य मुख्य विषयहरू भए, तर समाज नबुझेर, समाजको बनोट नबुझेर, सामाजिक चरित्र नबुझेर हामी समानतामा जान सक्दैनौँ। हाम्रो समाज वर्गीय समाज छ, हाम्रो जात जातिको समाज छ। आज पनि हामीले पानी छोएको नाउँमा, चुलो छोएको नाउँमा मारिनुपर्ने प्रदेशका जनता पनि छौँ। हाम्रो लिङ्ग फरक भएको कारणले गर्दा आत्मसम्मानमा ठेस पुगेको घटनाहरू हामी कहाँ छ। उमेर अहिले चाहिँ यो उमेरको ग्यापले गर्दाखेरि धेरै छलफलहरू नहुने, युवा पुस्ताले बुढो पुस्तालाई नमान्ने, बुढो पुस्ताले युवाहरूलाई केटाकेटी मान्ने खालको कुराले अन्तर पुस्ताको बेमेलको स्थिति सिर्जना भएको छ। शारीरिक अवस्थाका कारणले गर्दा हामी कोही अपाङ्गता छौँ भने क्षेत्रका कारणले गर्दा आज कर्णालीको महिला मात्रै भनेर सुर्खेतको महिला र हुम्लाको महिलामा दाँच्ने कुराहरू हुँदैन। त्यसले गर्दा हामीभित्रको डाइभर्सिटी के हो भन्ने कुरा नबुझेसम्म हामी साँच्चीकै समानतामा हामी पुग्न सक्दैनौँ। महिला मात्रै भनेर एउटा दलित महिला, एउटा क्षेत्री बाहुनको महिला, पढेलेखेको महिला, नपढेको महिला, आर्थिक रूपले सशक्त महिला र कमजोर महिला, यी यावत कुराहरूलाई हामीले नहेरेर खालि महिलाको रूपमा मात्रै हेऱ्यौँ भने त्यहाँनिर साँच्चीकै समानता हुन सक्दैन। त्यसकारण हामीभित्रको जुन विविधता छ त्यो विविधतालाई पनि आत्मसात गरेर हामीले योजना बनाउँदा, उसलाई बुझ्दा, कार्यक्रमहरू बनाउँदा, सम्बोधन गर्दा यावत कुराहरूमा हामीले त्यो कुराहरू बुझ्न जरुरी छ जस्तो लाग्छ। यो सँगै समानताका लागि त्यसो भए हामीले कसरी समावेशीकरण गर्ने, हामी जान त हामी समतामूलक समाज निर्माण गर्ने हाम्रो उद्देश्य छ, तर अझै हामी समान पनि हुन सकेका छैनौँ भने के गर्ने भन्दाखेरि सबैभन्दा पहिलो कुरा भनेको आरक्षणको सुविधाबाट हामीले त्यसलाई वृद्धि गर्न सक्छौँ। र आरक्षणलाई हामीले सधैँ हाम्रो यो चाहिँ हाम्रो हकको रूपमा हामीले ग्रहण गऱ्यौँ भने त्यो कुरा फेरि साँच्चीकै समतामूलक समाजका लागि त्यो प्रत्युत्पादक हुनसक्छ। आरक्षण भनेको त्यति बेलासम्मको लागि मात्रै हो, जति बेला त्यो क्षेत्रको त्यो वर्गको उपस्थिति चाहिँ बलियो हुन सक्दैन, त्यो बेलासम्मको लागि हामीले आरक्षणको सुविधालाई हामीले यसमा राख्न सक्छौँ। यो सँगसँगै सकारात्मक विभेदका नीतिहरू हामीले अवलम्बन गर्न सक्छौँ। त्यहाँनिर नीतिमा हामीले यो सुधार ल्याउन सक्छौँ। हामीले कार्यक्रमहरू पनि त्यो क्षेत्रको निम्ति भनेर छुट्टै दलितको अथवा महिलाको त्यो भित्र रहेको अर्को सीमान्तकृत समुदायको भनेर राख्न सक्छौँ। र अर्को चाहिँ भनेको सबैभन्दा भनेको इम्पावरमेन्ट नै हो, सशक्तिकरण नै हो। हामी सशक्त भयौँ भने हामीलाई आरक्षण पनि जरुरत हुँदैन, सकारात्मक विभेदको पनि जरुरत हुँदैन, हामी आफै क्यापेबल हुन्छौँ। त्योसँग सम्बन्धित कामहरू गर्न जरुरी छ। र यसका निम्ति कतिपय समुदाय, व्यक्ति, वर्ग कस्तो हुन्छ भने आम मान्छेहरूभन्दा तलै हुन्छ, ऊ आउन सक्दैन। त्यसको लागि चाहिँ लक्षित कार्यक्रमहरू मार्फत त्यो वर्गलाई, त्यो समुदायलाई चाहिँ माथि उठाउनका निम्ति हामीले कामहरू गर्नुपर्नेछ र त्यो काम गर्नका निम्ति मूलत राज्यले नै त्यसको ओनरसिप लियो भने त्यो अझ राम्रो हुनसक्छ। यो सँगसँगै अहिले हाम्रो नेपाल सरकारले अङ्गीकार गरेको समानुपातिक प्रतिनिधित्वको कुरा छ, यो पनि समानताका निम्ति एउटा राम्रो उदाहरणीय काम हो र यसमा हामी जान खोजेको, हामीले चाहिरहेको र हामीले माग गरेको भनेको चाहिँ अर्थपूर्ण सहभागिता हो। यो सहभागिता नाममा मात्रै हामीले सहभागिता गऱ्यौँ भने त्यो खालि सहभागिता हुनसक्छ र अर्थपूर्ण हुन सक्दैन। आज हामी जसको सवाल उसको नेतृत्व भन्ने जुन एउटा ठुलो कुराहरू बोकेर हिँडिरहँदाखेरि त्यो सहभागिता हामीलाई काम गर्ने देखाउने ठाउँमा नराखेर खालि त्यो सहभागिताको लागि मात्रै गऱ्यो भने त्यो चाहिँ राम्रो हुन सक्दैन। र यो सँगसँगै हाम्रो मानव विकासको जुन सूचकाङ्कहरू छन् त्यो सूचकाङ्कलाई वृद्धि गर्ने र गरिबी निवारणको क्षेत्रमा लगानीहरू गर्न सक्यौँ भने महिलाहरूको वा त्यहाँभित्र रहेका लैङ्गिक सीमान्तकृत समुदायहरूको उत्थान हुनसक्छ। र यसका निम्ति अलिकति एउटा टेक्निकल कुराहरू छ र यो खास गरी सरकारी क्षेत्रमा त कामहरू भइरहेको छ, यो जेन्डर रेस्पोन्सिभ बजेट भन्ने यो लैङ्गिक क्षेत्रको उत्थानका निम्ति सरकारले उपयुक्त खालको बजेट छुट्याउने र त्यो बजेट त्यही लैङ्गिक क्षेत्रको उत्थानका निम्ति खर्च गर्ने खालको जुन कन्सेप्टमा सरकारहरूले काम गरिरहेको छ र त्यसलाई अझ बढावा दिने र सँगसँगै जेन्डर अडिटको कामहरू हामीले कामहरू गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। अब म अन्तिममा यो लैङ्गिक समानताको अवस्था अहिले कस्तो छ भन्ने विषयमा म गइनँ, किनकि हामी सबैलाई थाहा छ हामी कुन अवस्थामा छौँ भनेर। समानताका पक्षमा त्यसो भए हाम्रो मान्यज्यूहरूले के गर्ने त भन्ने कुरा म अलिकति जोड्न चाहन्छु, किनभने आज हाम्रो यही विषयमा कुराहरू छ। मान्यज्यूहरू लामो सङ्घर्ष गरेर अथक मेहनत गरेर आफ्नो पार्टीभित्र र अरू सामाजिक संस्थाको पनि नेतृत्व गरेर यहाँसम्म आइसक्नु भएको छ। यहाँहरूलाई थाहा पनि छ के काम गर्ने भनेर, तर पनि आज यो अन्तर्क्रियाका सन्दर्भमा केही कुराहरू गऱ्यो भने अरू साथीहरूलाई पनि त्यो लाभ होला भन्ने हिसाबले मैले यहाँ जोडेको। पहिलो कुरा भनेको हामीले अध्ययन अनुसन्धान गरौँ, किनभने हाम्रो समाजमा धेरै नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, धेरै विषयहरू नयाँ आएको छ होइन। आज हामीभन्दा पछाडिको पुस्ताले हामीलाई भेटाउनै दिँदैन, धेरै कुरामा अपडेट हुनुपर्ने छ। यहाँहरू चाहिँ हाम्रो पनि मुख हो के, यहाँहरूलाई देखेर आज नेपाली महिलाहरूको हामीले चित्रण गर्छौँ। त्यस कारणले गर्दा आफ्नो अध्ययन अनुसन्धानमा आफूलाई अलिक बढी फोकस गर्नुपर्ने कुराहरूमा म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले गरी पनि राख्नु भएको छ। त्यो सँगसँगै छलफल र कानुन निर्माणको कामहरू पनि गर्नुपर्नेछ। सबै कोही पनि व्यक्ति विज्ञ हुँदैन, कोही पनि व्यक्ति सबै विषयमा जानकार हुँदैन, हामी पनि कोही छैनौँ। तर यहाँहरूको सभा यो प्रदेश सभामा त्यसपछि मन्त्रालयहरूमा पनि कानुन पढेका व्यक्तित्वहरू हुनुहुन्छ, त्योभन्दा बाहिर पनि हामी सर्कलमा कानुन पढेका साथीहरू छौँ, वकिलहरू हुनुहुन्छ। त्यसका सन्दर्भमा कसरी काम गर्ने भन्ने कुरा छलफलहरू गर्न अलिकति त्यसमा ध्यान दिनुपर्ने जरुरी छ। समानताको सवालको पहिचान के गर्ने भन्ने सन्दर्भमा अलिकति अपडेट हुन जरुरी छ, किनभने गैर सरकारी क्षेत्रमा काम गरेको लामो समुदाय यहाँ छ। उहाँहरूसँग चाहिँ के हो त अबको सवाल, हामीले के विषयमा पैरवी गर्ने हो, संसदबाट हामीले के कुराहरू उठायो भने चाहिँ साँच्चीकै समानता कायम गर्न सकिन्छ भन्ने विषयमा पनि एउटा अपडेट हुन जरुरी छ। र सँगसँगै कानुनहरू बनेका छन्, तर त्यो कानुनको कार्यान्वयनमा अलिकति तदारुकता भएको छैन र त्यो कार्यान्वयनमा सक्रियता देखाउनु पर्ने हामी पछि पछि छौँ। यहाँहरूलाई हामी अगाडि लाएर त्यो कार्यान्वयनमा हामी जान चाहन्छौँ। र सँगसँगै कानुनको पुनरावलोकन गर्ने र परिमार्जनको काममा पनि, किनभने त्यहीँ हुनुहुन्छ हजुरहरू, प्रक्रियागत ढङ्गले अरू बाहिरकोले जाने पनि इन्डोर्स गर्ने सन्दर्भमा हजुरहरू नै भएको हुनाले त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा हजुरहरूको रोल हुनसक्छ। र यो अब अन्तिममा यो चाहिँ हामी त्यसो भए हामी बाहिर गैर सरकारी संस्थाको रूपमा हामी कार्यरत छौँ, संसदमा हजुरहरू हुनुहुन्छ, सरकारमा हजुरहरू हुनुहुन्छ, त्यसो भए जोइन्ट भेन्चरमा हामी जाने क्षेत्रहरू के हुन् त, हामी कहाँ चाहिँ सँगै जान सक्छौँ, कहाँनिर हाम्रो सहकार्य अलिक बढी हुनसक्छ भन्ने सन्दर्भमा सबभन्दा पहिला चाहिँ हामीले आवश्यकताको पहिचान गर्ने सन्दर्भमा हामी काम गर्न जरुरी छ। कसरी लैङ्गिक समानता गर्ने भन्दाखेरि लैङ्गिकताभित्र देखेका ग्यापहरू के हुन्, आज के कुराले महिलाहरू माथि उठ्न सक्छन्, के कुराहरू महिलाहरूले चाहन्छन्, त्यहाँभित्रका पछाडि परेका महिलाहरूको साँच्चीकै आवश्यकता के छ भन्ने कुरा निड एसेसमेन्ट नगरिकन हामीले समानताका कामहरू योजनाहरू ल्याउन सक्दैनौँ। त्यस कारणले गर्दा आवश्यकताको पहिचान गर्ने कुरामा हामी तपाईँ हाम्रो सहकार्य हुनसक्छ। अर्को भनेको समस्याको समाधान। धेरै समस्याहरू भइरहेका छन्, कतिपय दर्दनाक घटनाहरू पनि भइरहेका छन्। एउटा प्रदेशसभा सदस्यका हैसियतले यहाँहरूले पनि गर्न सकिँदैन कतिपय कुरा, कतिपय कुरा हाम्रो तर्फबाट सकिँदैन, तर दुइटैको साझा प्रयास भयो भने हामीले त्यो समस्याबाट छुटकारा पाउन सक्छौँ। त्यस्ता कुराहरूमा पनि हामी सहकार्य गरौँ। र अर्को भनेको चाहिँ बहस र पैरवीहरू गरौँ। हाम्रो प्रदेश यस्तो प्रदेश छ जहाँ राउटे जस्तो एकदमै अहिले पनि जङ्गलमै जीवन बिताउने राउटे समुदाय पनि हाम्रो प्रदेशमा छ। र सँगसँगै हामी कहाँ यो छाउपडीदेखि लिएर छुट्टै जातीय विभेदका घटनाहरू हुने प्रदेश, त्यो खालको प्रथा परम्पराबाट ग्रसित सोच पनि हामीमा छ। र बहुपति प्रथा जस्तो एकदम फरक खालको प्रथा जसलाई सांस्कृतिक अधिकार हो भनेर मान्न दिन पनि सकिया छैन, बहुविवाह गर्यो भनेर कारवाही गर्न पनि सकिया छैन। त्यस्तो खालको एउटा अत्यन्त जटिल अवस्थामा हामी उपस्थित छौँ। र हामीलाई कर्णालीका छाउपडीवालाहरू पनि भनेर हामीलाई चिनिन्छ काठमाडौँबाट हेर्दाखेरि, तर छाउपडी त जहाँ पनि छ नि, छाउपडी छैन तर महिनावारी विभेद त जहाँ पनि छ। त्यसले गर्दा हामीले चाहिँ एकता र ऐक्यबद्धताको काममा एकदमै धेरै कामहरू गर्न जरुरी छ। मान्यज्यूहरूले उठाएका विषय यो हाम्रो पनि विषय हो भन्ने कुरा हामीले ओनरसिप गर्न सकौँ र आज बाहिर उठेको विषय चाहिँ मान्यज्यूहरूले संसदमा उठाइदिन सक्नुहोस् भन्ने हिसाबले त्यहाँ काम गर्न जरुरी छ। र उपलब्धि र वितरणको काममा पनि काम गर्नु जरुरी छ। मान्यज्यूहरूले लामो सङ्घर्ष गर्नुभएको छ, त्यही समितिभित्रै गर्नुभएको छ, प्रदेश सभाभित्र छ, उहाँहरूका पार्टीभित्रका आफ्ना चुनौतीहरू छन्। उहाँहरूले उपलब्धि हासिल गरेका कुरालाई हामीले पनि त्यसलाई चाहिँ ओन गर्न सकिरहेको स्थिति छैन। त्यसले गर्दा त्यसमा पनि हामीलाई यहाँहरूले भन्न पर्यो र वितरण त्यसलाई हामीले तल जनतासम्म लैजाउँ, विभिन्न खालका महिलाहरूसम्म हामीले त्यसलाई पुर्याउन सकौँ, त्यसपछि मात्रै हामीले त्यसलाई उपलब्धिलाई संस्थागत गर्न सक्छौँ। र समन्वय र सहयोगमा अझ बढी कामहरू गर्नुपर्ने जरुरत छ। र लैङ्गिक समानताको कुराहरू गर्दाखेरि हामीले बिर्सनै नहुने कुराहरू के छ भने हामी जान खोजेको समतामा हो। समता भनेको एउटा बाटो हो जहाँ समानता कायम गर्न सकिन्छ। उदाहरणको लागि हामी सबैले सुन्दै आएको एउटा उदाहरण छ, एउटा स्याल र बकुल्लालाई हामीले दाना दिने गर्दाखेरि एउटा प्लेटमा दियौँ भने के हुनसक्छ भन्दा स्यालले खान सक्छ, बकुल्लाले खान सक्दैन। त्यसो भए गिलास जस्तो एउटा भाँडोमा दिउँ त दुइटालाई समान गरौँ भन्दा बकुल्लाले खान सक्छ तर त्यो स्यालले खान सक्दैन। कुरा एउटै हो, दिन खोजेको चिज पनि एउटै हो, भाँडो पनि सेम सेम थियो, तर उसको आवश्यकता, उसको बनावट, उसको चाहिँ शारीरिक स्ट्रक्चरका आधारमा उसले प्रयोग गर्न सकेन, त्यसको चाहिँ उसले उपलब्धि लाभ लिन सकेन। त्यस कारणले गर्दा वितरण गर्दाखेरि पनि त्यो महिलाभित्रको विविधतालाई आत्मसात गरेर, लैङ्गिकताभित्रको चाहिँ विविधतालाई आत्मसात गरेर हामीले चाहे त्यो कानुन, चाहे त्यो विकासका कामहरू, चाहे त्यो योजना आयोजना कार्यक्रमका कुराहरूलाई वितरण गर्न सक्यौँ भने साँच्चीकै त्यो समानता हुन्छ। र जाँदा जाँदै लामो सङ्घर्षपछि हामीले महिलाको क्षेत्रमा एकदमै धेरै उपलब्धि हासिल गरेका छौँ। यी सबै अनुहारहरू हामी नेतृत्वमा स्थापित भएका अनुहारहरू हुन्। चाहे हामी यता फर्क्यौँ, हामीले आज जहाँ बसे पनि यो देशको पहिलो सभामुख भनेर कर्णालीलाई गर्व गर्न सक्छौँ। यहाँका राजनीतिक दलहरूप्रति हामी कृतज्ञ हुन सक्छौँ। र यहाँको मेयर साहब यहाँ हुनुहुन्छ, मोहनमाया ढकाल लगायत हामी धेरै ठाउँ छौँ, ठाउँका मान्छेहरू छौँ। र सँगसँगै मैले बिमला दिदीलाई पनि देखेको थिएँ। बिमला दिदी, मलाई के लाग्छ भने यो सबै प्रदेशको पार्टीको अध्यक्ष मध्येमा एकजना मात्रै महिला हो जस्तो लाग्छ कुनै पनि पार्टीको, त्यो चाहिँ कर्णालीमा हो। भन्दाखेरि कर्णालीको मनोविज्ञान, यहाँका मान्छेको नेचर खालि सामन्ती मात्रै, पछौडे मात्रै पनि होइन भन्ने कुरा धेरै दृष्टान्तहरूले हामीले चाहिँ दिन सक्छौँ। र हामीले प्राप्त गर्न, जिम्मेवारी प्राप्त गर्ने सन्दर्भमा हामीले सङ्घर्षहरू गरौँ, नथाकौँ, एकअर्कालाई सहयोग गरौँ। र जो जिम्मेवारीमा जानुभएको छ उहाँहरूले चाहिँ महिलाहरूले राम्रोसँग काम गर्न सक्दा रहन्छन् भन्ने खालको भाष्य निर्माण गर्ने कुरा यहाँहरूलाई छुट छैन। हामी सबै मिलेर चाहिँ राम्रो काम गर्ने, आफ्नो पदलाई काबिलता देखाउने, महिलाहरू महिला मात्रै होइन नै राम्रो काम गर्न सक्छन् भन्ने कुरा त्यो देखाउने पनि हामी त्यो एउटा स्थितिमा छौँ। त्यस कारणले गर्दा यो सबै कुराले मात्रै हामी लैङ्गिक समानताको एउटा ठाउँमा, समतामूलक समाजको ठाउँमा जान सक्छौँ। मलाई दिएको समय सकिएको छ। मैले अघि पनि एउटा निवेदन गरेको थिएँ, यो एउटा छलफलको रूपमा, छलफल पत्रको रूपमा यहाँहरूले ग्रहण गरिदिनु हुनेछ र यहाँहरू सबै दिग्गज व्यक्तित्व सामु मैले यति प्रस्तुत गर्न पाएँ। म यसका निम्ति आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। नमस्कार, अभिवादन।
आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि अधिकारकर्मी टीका विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसैबीच हाम्रो कार्यक्रममा संविधान सभाका सदस्य तथा कर्णाली प्रदेश सभा सदस्य बिमला केसीज्यू र पूर्व उपसभामुख पुष्पा घरती विष्टज्यूको उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी संविधान सभा सदस्य गोमा कुँवरज्यू उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो टीका विष्टज्यूले प्रस्तुत गर्नुभएको विषय र आजको कार्यक्रमको विषयमा केन्द्रित रही खुल्ला छलफलमा सहभागी भइदिनु हुन उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। प्रस्तुत गरिएको विषयमा प्रस्तुतकर्ताप्रति कुनै सुझाव वा जिज्ञासा राखिदिन मान्यज्यूहरू र उपस्थित सबै महानुभावहरूलाई अनुरोध गर्दछु। कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत मन्तव्य राखिदिनु हुन राजनीतिज्ञ पार्वती गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, कर्णाली प्रदेशसभा महिला सदस्य महिला अधिकारी कर्मी बीच राखिएको लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं कर्णाली प्रदेशका सभामुखज्यू, आजका प्रमुख अतिथि ऊर्जा मन्त्री बहिनी विजया बोहराज्यू, यसै गरिकन आजका विशेष अतिथि यस कर्णाली प्रदेशका उपसभामुखज्यू, कर्णाली प्रदेशका राज्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, पूर्व सभामुखज्यूहरू र यहाँ उपस्थित कर्णाली प्रदेशका सदस्यहरू, प्रदेश सभाका सदस्यज्यूहरू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, कर्णाली प्रदेशका सचिवज्यू र यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सञ्चारकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दिदीबहिनी र दाजुभाइहरूमा म नेपाल महिला सङ्घ भन्न यहाँ चाहिँ अधिकार के अरे राजनीतिक भन्नुभएको छ, मेरो आफ्नो चाहिँ पार्टीको परिचय पनि दिनुपर्ने हुन्छ। त्यसकारण मैले भने नेपाल महिला सङ्घ सुर्खेतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। विशेष गरिकन अधिकारकर्मी टिका बहिनीले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको लैङ्गिक समानता सम्बन्धीको कार्यपत्र छ। म त्यो कार्यपत्रमा अरू त होइन हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यस्तो किसिमको कार्यक्रम यो एउटा आज अब हामीले बधाई पनि दिनुपर्ने त हुन्छ होला, तर पनि यो एउटा तिजको अवसरमा ल्याएर यो कार्यक्रमलाई सम्पन्न गर्नुभन्दा यस्तै किसिमको उपस्थितिलाई लिएर यसलाई अलिकति टाइम छोटो भयो कि सर र 20 मिनटमा पढेको कुराले कसले के बुझ्ने, यो कुरा बुझ्नलाई र यो लैङ्गिक समानतालाई जसरी देशमा अहिले आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा लैङ्गिक समानताको चाहिँ विभेद देखिएको छ, हरेक क्षेत्रमा छ, यो एउटा क्षेत्रको मात्रै कुरा छैन, हरेक क्षेत्रमा छ। यो कुरालाई समानता ल्याउनुको लागि चल्न त हरेक आफ्नो आफ्नो क्षेत्रबाट चाहे विभिन्न किसिमका गैर सरकारी सङ्घ संस्थाहरू हुन्, राजनीतिक पार्टीहरू हुन्, आफ्नो ठाउँबाट तह र तब्काबाट कार्यक्रमलाई अगाडि बढाइएको छ तापनि यसमा हुनुपर्ने सफलता अझै प्राप्त भएको छैन। र यसलाई सफलता प्राप्त गर्नको लागि हाम्रो चाहिँ के अरे अधिकारकर्मी बहिनीले भनेको जस्तै हिजोको समयलाई आज हामी त एकदमै पछाडि, हामीभन्दा तल्लो वर्गका भाइ बहिनीहरू धेरै अगाडि आइसक्नुभयो, तापनि हामीले पनि सकेसम्म आफ्नो विवेक र बुद्धिले भ्याएसम्म कुनै पनि अध्ययन अध्यापन गराउनलाई चाहिँ समय छैन, मेरो उमेर गइसक्यो भन्ने समय चाहिँ छैन। यसरी एउटा चाहिँ अब यो तिनटै तहलाई राजनीतिक, सामाजिक र आर्थिक अवस्थालाई उठाउनको लागि र महिला के अरे समानता, लैङ्गिक समानतालाई चाहिँ एकीकरण गरिकन यसको एकदमै अब राज्यभरिमा समानता फैलाउनको लागि हुन त हेर्दाखेरिको कान्छो प्रदेश पनि हो, 13 दिनको सङ्घर्षबाट उब्जिएको प्रदेश हो कर्णाली, र यसको हेर्ने दृष्टिकोण, केन्द्रमा हेर्ने दृष्टिकोण भिन्न प्रकारको छ। जसरी एउटा बहुप्रथा, पति प्रथा भन्ने पनि हाम्रो कर्णालीमा छ र बहुविवाह त मेचीदेखि महाकालीसम्म होला, महिलाहरू धेरै बिहा गर्ने त छ, तर बहुपति प्रथा भन्ने हाम्रै प्रदेशमा मात्रै पर्छ जस्तो मलाई लाग्छ। र यसरी एउटा सुर्खेत स्थित सम्पूर्ण राजनीतिक कर्मी र अधिकार कर्मीहरू साथीहरूलाई बिचमा यो चाहिँ मिलाएर एउटा नेपालीहरूको महान चाड, एउटा आफ्नो कला र संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने मान्यताका साथ जसरी यो चाहिँ एउटा समायोजन गरेर हाम्रो सभामुखज्यूले यहाँ सबैलाई उपस्थित गराएर एउटा भेटघाटको वातावरण गराइदिनु भयो, यसको लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब नजिकै आइरहेको तिजकै पर्वमा हामी छौँ भने उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपालीहरूको महान पर्व हरितालिका तिजको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।
यसैगरी कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत मन्तव्य राखिदिनु हुन कर्णाली प्रदेश सभाका पूर्व सदस्य मिना सिंह रखालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, कर्णाली प्रदेशका सभामुख, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि ऊर्जा मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका उपसभामुखज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यू, वर्तमान मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, कर्णाली प्रदेशका सचिवालयका सचिव लगायत कर्मचारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख प्रतिनिधिज्यूहरूलाई म कर्णाली प्रदेशको पूर्व सांसदको तर्फबाट यहाँहरूलाई आउँदै गरेको तीज विशेष कार्यक्रमको शुभकामना दिँदै आफ्ना दुईटा कुराहरू राख्न चाहन्छु। आज यस कर्णाली प्रदेशको सचिवालयले अथवा हाम्रो सभामुखले जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो साह्रै नै सान्दर्भिक आयोजना पनि हो र जुन कार्यक्रमको विषयलाई सान्दर्भिक मानेर कार्यपत्र प्रस्तुत गर्नुभयो टिकाजीले, ती कार्यक्रमहरू, त्यो कार्यपत्रहरूमा हाम्रा भिन्नता कुनै पनि छैन, यसमा चाहिँ सान्दर्भिक नै छ। र हाम्रो अवस्था, हाम्रो समस्या, हामी कर्णाली प्रदेशका आम महिला दिदीबहिनीहरूका अवस्था हेरेर र हाम्रा भूगोलले दिएको साथ र भूगोलमा, यस्ता भूगोलमा हाम्रो बसोबास गर्दै आएको अवस्था हेर्ने हो भने हामी महिलालाई यी समानताका विषयमा पुग्न धेरै गाह्रो छ। हामी हिजो मात्रै कर्णाली प्रदेशको जुम्लाबाट फर्किँदै गर्दा जुम्लाबाट कालीकोट हुँदै कालीकोटको गगने खोलाबाट दैलेखको माला चौरसम्मको पहिरो, त्यो पहिरोमा आम नेपाली दिदीबहिनीहरू बच्चा काखमा राखेर अनि कुम्ला कुटिरा बोकेर आफ्ना लगाएका लुगाहरू स्याहार्ने कि बच्चा स्याहार्ने कि त्यस्तो दुःख दय गरेर हिँडेका हाम्रा दिदीबहिनीहरूलाई देख्दा समानताका कुरा गर्दै गर्दा हामीले अझ धेरै ठुला सङ्घर्षहरू र अझ धेरै ठुला अभियानहरू र अझ धेरै कामहरू गर्न बाँकी रहेको मैले देखेको छु। हामी हिँड्दै गर्दा एकजना बच्चाको आमा र बच्चाको बाउ हुनुहुन्थ्यो, मैले आफूले देखेँ, हामीले कुरा पनि गऱ्यौँ। आमाले बच्चा पनि बोक्नु भएको छ अनि आफ्नो कुम्लो पनि बोक्नु भएको छ, तर बाबुले चाहिँ एउटा छाता, एउटा झोला र अनि एउटा छाता समातेर अगाडि अगाडि हिँडिरहेको छ। ती हामीले असमानता देख्यौँ। ती झोला र एउटा कुम्लो आफूले बोकेर आमालाई बच्चा मात्रै समाउन दिए पनि हुन्थ्यो होला, अथवा बच्चा र कुम्लो आफू बोकेर सुत्केरी आमा हिँडालिदिए पनि हुन्थ्यो होला। तर पनि तिननिरै पनि श्रीमान श्रीमतीमा पनि विभेद देखियो। हामीले भनी पनि हाल्यौँ, तपाईँले यो दुईटा बोक्न सक्नुहुन्न र भन्यो, होइन होइन सकिन्छ भनेर भन्नुभयो, छोटो जवाफ दिनुभयो। तर त्यस्तो किसिमले दुःख कष्ट काटेर 3 घन्टा पैदल हिँडेर, हुन त हामी यस्ता उकाला ओह्राला पैदल त हामीले धेरै गरेका छौँ, तर सुविधा सम्पन्न भइसक्यो भने मान्छेले सुविधा खोज्छ, त्यो सुविधाको लागि ठिक योजना बनाएर हिँडेको हुन्छ र त्यही बाटोघाटोमा गएर त्यस्तो दुःख खेप्न पर्दा धेरै गाह्रो हुन्छ। र हामीले हाम्रा प्रकृतिले र हाम्रा भूगोलहरूले पनि हामीमाथि सहयोग गरेको, साथ दिएको हामीले पाएका छैनौँ। र कर्णालीको, पूर्व कर्णालीको कुरा हेर्दाखेरि हामी यहाँ एउटा सभामुख भएर, एकजना मन्त्री भएर, एकजना मान्य भएर, एकजना अधिकारकर्मी भएर, एकजना कुनै केही भएर सम्पन्न हुनेवाला देखिँदैन। हाम्रा विगतमा बसेका दिदीबहिनीहरूको अवस्था हेर्ने हो भने, हाम्रा विगतमा बसेका दाजुभाइको अवस्था हेर्ने हो भने उहाँहरूलाई यो ठाउँमा पुग्न धेरै वर्ष लाग्ने हामीले देखेर आयौँ। त्यसैले हाम्रा यस्ता अभियानहरू हामी जो महिलाकर्मी भएका छौँ, जो राजनीतिक दलमा आबद्ध भएका छौँ, जसले महिलाको बारेमा काम गरिरहेका छौँ, र उसका लागि बहस पैरवी गर्ने मान्छेहरू त्यो कुना कन्दरामा पुग्न एकदमै आवश्यक छ। मैले आफ्नो महसुस अब अनुभव भोगेर आएको छु। र आज जुन कार्यक्रममा हामीलाई दुईटा कुरा भए पनि राखिने अवसर दिनुभएको छ, यो अवसरमा हामी तपाईँहरूलाई शुभकामना मात्र दिन्छौँ। बाँकी हाम्रा कुराहरू जो हामीले भोगेका कुराहरू, जो हामीले गर्नुपर्ने कुराहरू अझ गर्ने ठाउँमा चाहिँ गर्नुपर्ने हुनेछ र गर्नुपर्ने पर्छ भन्ने मलाई लागिरहेछ। र आज यो अवसर पारेर जुन कार्यक्रममा चाहिँ हामीले यहाँ आउनै नपाउने हो कि भन्ने समुदायलाई पनि बोलाएर आफ्ना मन्तव्यहरू राख्न दिनुभएको छ। यहाँको लागि, यस अवसरको लागि मैले चाहिँ यो सभामुखको कार्यालयलाई अथवा प्रदेश सभाको सचिवालयलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा आगामी कार्यक्रमहरू पनि यस्ता हुन् कि जसले यी कार्यक्रममा आउँदाखेरि हामीले आफूलाई भिन्नता नपाऊँ, हामीमा आफूमा पनि भिन्नता नआउँ। अहिले तिजको कार्यक्रम हेरिरहँदा, तिजको कार्यक्रम गरिरहँदा, हामीले यसमा सहभागी भइरहँदा काहीँ न कतै हामीले भिन्नता के पाएका हुन्छौँ भने हाम्रा भड्किला पोसाकहरू, हाम्रा भड्किला लुवाइखाइहरू, हाम्रा भड्किला विचारहरूले आज हामी भित्रै पनि समानता देखिएको छैन। आज हामी दुई चारजना मान्छे बसिरहेको बेलामा हाम्रा आम तल विपन्न वर्गका महिला दिदीबहिनीहरू त्यस ठाउँमा उपस्थित हुन नसक्ने अवस्था छ। किनभने हाम्रो लुवाइखाइमा पनि फरक आएको छ, हामीमा एकरूपता छैन, हामीमा अझ पनि भिन्न तल र माथिको अथवा उच्च वर्ग र मध्यम वर्ग र निम्न वर्गको जो चाहिँ क्याटेगोरी छुट्याइएको छ, अझ त्यस्तो पनि भइराखेको छ। त्यसैले यो तिज पर्वहरू, यी आउने जति पनि पर्वहरू छन्, यी पर्वहरूमा हामी एकदमै उच्च विचारका साथ, सादा पोसाकका साथ र हामी आम मान्छेहरूको बिचमा जान सक्ने वातावरण सिर्जना गरेर कार्यक्रम गऱ्यौँ भने अवश्य पनि हामी यी कार्यक्रमहरूबाट सफलता पनि प्राप्त गर्नेछौँ र परिणाम पनि राम्रो आउनेछ भन्ने मैले विश्वास गरेको छु। यति भन्दै म धेरै कुराहरू भन्न चाहन्न। कर्णालीमा असाध्यै विकटता छ। यहाँका मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, महिलाका कार्यक्रमको लागि एकदमै आशा गरिरहनु भएको छ। तपाईँहरू नेता मात्रै हुने कि महिलाको आधारको कार्यक्रम लिएर आउने, महिलामुखी कार्यक्रम लिएर आउने? स्थानीय तह छ, 3 तह छ, तर 3 तह हुँदा पनि हामी महिलाहरूले आफ्नो किसिमका कार्यक्रमहरू पाएका छैनौँ। विकासको नाममा यहाँ भ्रष्टाचार भएको छ, विकासमा नाममा यहाँ बजेटहरू दुरुपयोग भएको छ, तर आम जनताको बिचमा जाने जुन बजेटहरू पुगेका छैनन्, जुन महिलाहरूको बिचमा जाने कार्यक्रमहरू न स्थानीय तहबाट आएको छ, न प्रदेश सरकारबाट गएको छ, न सङ्घको सरकारबाट गएको छ। त्यसैले हामी यी कार्यक्रमबाट विमुख भएका छौँ। कमसेकम हाम्रा कुराहरू त्यहाँ पुर्याइदिनु होला भनेर हाम्रा कर्णालीवासीका दिदीबहिनीहरूले भन्नुभएको हामीले सुनेर आयौँ, बुझेर आयौँ। त्यसैले कर्णाली मात्र होइन, आम कुना कन्दरामा बस्ने महिलाहरूको अवस्था त्यस्तो छ। हाम्रा बजेट, हाम्रा कार्यक्रम, हाम्रा नीति, हाम्रा विचारहरू ती महिला, ती समुदाय, ती उत्पीडित वर्गहरूमा पुग्नुपर्छ। र यो कुरा मैले मान्यज्यूहरूलाई यहाँ सुनाउँदै म आफ्ना दुईटा कुराहरू यहाँ राख्दै यहाँहरूसँग बिदा भएँ। धन्यवाद, नमस्कार।
अब कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत संक्षिप्तमा मन्तव्य राखिदिनु हुन कर्णाली प्रदेश सभाका पूर्व उपसभामुख पुष्पा घरती विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, कार्यक्रमका प्रमुख तथा यस कार्यक्रमका सभा अध्यक्ष, कर्णाली प्रदेश सभाका सभामुखज्यू, मञ्चमा आसीन उपसभामुख, मन्त्रीज्यूहरू र उपस्थित पूर्व माननीयज्यूहरू, बिनपाका नगर प्रमुख र सम्पूर्ण आदरणीय दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। म सर्वप्रथम यहाँ कार्यपत्र प्रस्तुत हुँदा सायद मलाई लाग्छ मैले सुनेन, सुन्ने समयमा यहाँ पुग्न सकिएन। नपुग्दा पनि मलाई लाग्छ यहाँ महिलाहरूकै हितमा यो कार्यपत्र प्रस्तुत भएको होला भन्ने मैले विश्वास गरेको छु। समानताको निम्ति, थप समानताको निम्ति, थप अधिकारको निम्ति यो कार्यपत्र प्रस्तुत भएको छ। यो कार्यपत्रले आफ्नो उद्देश्यमा सफलता हासिल गर्नेछ भन्ने विश्वास लिन चाहन्छु। र विशेष गरी यो हरितालिका तीज विशेष कार्यक्रम हामीले धुमधामका साथ मनाउने एउटा पर्वको रूपमा मनाउँदै आइराखेका छौँ। र यो तीज विशेष कार्यक्रम भनिरहँदाखेरि एउटा यसको शिव र पार्वतीको एउटा कहानीसँग यो जोडिएको छ। यद्यपि हामीलाई त थाहा छैन शिव कस्ता थिए, पार्वती कस्ता थिए, हैन, तिनीहरूले के क्रियाकलाप गर्थे, कस्ता व्यक्तित्व थिए भन्ने कुरा त हामीले अब कहानीमा मात्रै सुन्ने गरेका छौँ। तर एउटा हिमालय पर्वतकी छोरी पार्वती, जसले शिव पाउनको लागि उनलाई शिव मन परिराखेको थियो। शिव मन पर्दा पर्दै पार्वतीका बुवाले उनलाई अन्तै विवाह गर्न थालेपछि उनले शिवलाई पाऊँ भनेर उनले कठोर व्रतको रूपमा व्रत बसेको र एउटा हरिनाम गरेको व्यक्तिले अनि तपाईँले चाहिँ शिव पाउनको लागि तपाईँले कठोर व्रत बस्नुहोस्, हैन, कठोर एउटा श्रम गर्नुहोस् र व्रत बसेर शिव पाऊँ भनेर पुकारा गर्नुहोस्, तपाईँले शिव पाउनुहुनेछ भन्ने एउटा कहानीमा आधारित रहेर एउटा हरितालिका तीज मनाइएको एउटा हामी कहानी सुन्ने गर्छौँ। यो विविध खालका छन् यसका कहानीहरू। त्यसैले म भन्न चाहन्छु, आज हामी चुलो चौको घाँस दाउरा ढिक्की जाँतो गर्ने दिदीबहिनीहरू थुप्रै अधिकारका कुरामा बहस गर्दै शिक्षाको क्षेत्रमा, सम्पत्तिको क्षेत्रमा समानता खोज्दै आज हामी सेना पुलिसमा हामीले समानता खोज्दै खोज्दै आउँदा आज महिला दिदीबहिनीहरू आज चुलो चौको घाँस दाउरा ढिक्की जाँतोमा मात्रै महिलाहरू सीमित छैनन्। आज सम्पत्तिमा समानता, सेना पुलिसमा समानता गर्दै जाँदा आज राज्य सत्तामा पनि 33% महिलाहरूको अधिकार सुनिश्चित भएको छ। वास्तवमा यो 33% महिलाहरूले अधिकार प्राप्त गर्नको लागि यो साना दुःखले आर्जेको होइन, यो धेरै ठुलो बलिदान यहाँ महिला दिदीबहिनीहरूको भएको छ। वास्तवमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँले हेर्नुभयो भने बलिदानको कुरा गर्दाखेरि यहाँ माओवादी आन्दोलन, माओवादी जनयुद्धलाई बिर्सिन सकिँदैन। हामी गुन्यु र चोली लगाएर फुली बुलाकीसँग हिँडेका महिलाहरूले कम्ब्याट ड्रेसमा जनमुक्ति सेनामा भर्ती भएर सयौँ हजारौँ महिलाहरू जनमुक्ति सेनामा समान अधिकारको निम्ति बलिदान दिएको इतिहास छ। थुप्रै हामी सँगसँगै हिँड्ने कार्यकर्ता महिला दिदीबहिनीहरू बलिदान गरेर मात्रै आज हामीले 19 दिने जनआन्दोलन, त्यसपछि 19 दिने जनआन्दोलनमा त्यहाँ काङ्ग्रेस सम्बद्ध, एमाले सम्बद्ध महिला दिदीबहिनीहरूको ठुलो आन्दोलनमा ठुलो सहभागिता, ठुलो बलिदान, वैधानिक सङ्घर्ष, काठमाडौँका सङ्घर्ष, सुर्खेतका सङ्घर्ष, नेपालगञ्जका ठुला ठुला सहरका सङ्घर्षहरूमा महिलाहरू अघि पछि महिलाहरूलाई पछाडि लगाइन्छ होइन, घर गाउँ छरछिमेकमा खाने बेला महिलाहरूलाई अगाडि लगाइन्छ भन्ने गरिन्छ। तर हामीले के देखेका छौँ भने आन्दोलनमा अघि पछि जे भए पनि आन्दोलनमा राता काला कपडा लगाएका झन्डा समातेर महिलाहरूलाई अगाडि लगाइन्छ के। त्यो कारणले महिलाहरूलाई आन्दोलनमा अगाडि लगाएको इतिहास वास्तवमा आज हामीले जति अगाडि लागेर आन्दोलन गऱ्यौँ, बलिदान गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, अनि मात्र हामीले आज यो 33% महिलाहरूले यो सहभागिता पाएको हो। आज हामी यो सानातिना समानताको कुरा मात्रै छैन, आज हामी संसदमा हामी 50% मागिराखेका छौँ, सरकारमा हामीले 50% मागिराखेका छौँ। आज महिला राष्ट्रपति भइसक्नु भएको छ विद्यादेवी भण्डारी, सभामुख हामीले प्राप्त गरिसकेका छौँ ओन्सरी घरतीलाई। त्यस्तै गरी अब प्रधानमन्त्रीको कुरा, महिलाको प्रधानमन्त्रीको कुरा छ। हरेक ठाउँमा हामीले 50% महिलाहरूको यो बलिदान अनुसारको हाम्रो हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसैले यही अनुरूप यो आजको यो कार्यपत्र आएको होला भन्ने मैले आशा गरेको छु। त्यसैले महिला दिदीबहिनीहरू कोही हामी कमजोर छैनौँ, आफ्नो ठाउँबाट हक अधिकारको निम्ति, समानताको निम्ति लागौँ, लडौँ होइन। महिला राजनीतिक रूपले हामी आफ्नो ठाउँमा सङ्गठित भए पनि महिलाका समस्याहरू एउटै छन्, महिलाका दुःख कष्टहरू एउटै छन्। त्यो दुःख कष्ट हल गर्नको लागि राजनीति आन्दोलन नै हामीले राजनीतिक समानता, राजनीतिक आन्दोलन र सांस्कृतिक रूपले कुरीति जो छ, महिलाहरूलाई थोपर्ने, महिलाहरूलाई शोषण गर्ने जुन कुरीति छन्, यी कुरीतिहरूको अन्त्यको लागि फेरि पनि अर्को सांस्कृतिक आन्दोलन हामीले गर्नुपर्नेछ। यसको निम्ति हामी सबै महिला दिदीबहिनीहरू एकजुट भएर लागौँ। यही कुरा राख्दै, यही शुभकामना व्यक्त गर्दै म तपाईँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब यसै गरी कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत संक्षिप्तमा मन्तव्य राखिदिनु हुन वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेश सभा सचिवालयको आयोजनामा लैङ्गिक समानता विशेष अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यू, आसन ग्रहण गर्नुहुने कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यू, उपसभामुखज्यू, कर्णाली प्रदेश सभाका पूर्व माननीयज्यूहरू, संविधान सभा सदस्यज्यूहरू, आदरणीय पूर्व उपसभामुखज्यू, सम्पूर्ण सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, यो कार्यक्रममा निकै उत्साहका साथ आउनुभएका विभिन्न निकायका आदरणीय सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, सबैमा म हार्दिक नमस्कार गर्दछु र हरितालिका तीज 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरितालिका तीजसँग वास्तवमै हाम्रो स्वतन्त्रता गाँसिएको छ। तीजलाई गहिरोसँग हामीले हेऱ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ र तीज खास के कुरासँग सम्बन्धित छ भनेर हेऱ्यौँ भने मलाई लाग्छ यसले महिलाहरूको स्वतन्त्रतालाई नै बढीभन्दा बढी पक्षपोषण गरेको छ। शिवजी र पार्वतीको कथालाई जोडेको छ। हामीले भगवान शिवजी भन्छौँ, माता पार्वती भन्छौँ, उहाँहरूको प्रेम सम्बन्धलाई जोडेर यो कुरा अगाडि बढेको छ। हामीले देख्दै नदेखेको, हामीले थाहा नै नपाएको र कथामा पढेको सत्ययुग भनिन्छ, जहाँ भगवान शिवजी र माता पार्वती हुनुहुन्थ्यो। माता पार्वतीले आफूलाई मन परेको जीवनसाथी पाउनुपर्छ भनेर तपस्या गरेको कुरालाई यहाँ देखाइएको छ र उहाँले आफूले मन परेको जीवनसाथी पाउनुपर्छ भनेर गरेको तपस्या र त्यसबाट प्राप्त गरिसकेको खुसियालीमा यो पर्वलाई मनाउने परम्परा रहेको छ। हेर्दाखेरि माता पार्वतीले त्यति बेला चाहिँ मन परेको जीवनसाथी पाउनको लागि तपस्या गर्नुभयो र आज पनि हामीले हाम्रो जीवनसाथी जहिले पनि सायद सम्भवतः आफूसँग मिल्ने खोज्छौँ र चाहे महिलाले होस् चाहे पुरुषले होस् मन परेको जीवनसाथी पाउनको लागि त्यो अनुसारको हामी पनि बन्नुपर्छ, त्यो अनुसारको मेहनत गर्नुपर्छ भन्ने कुरा आजको पनि सत्य कुरा चाहिँ हो। हिजो तपस्याको कुरा गरिन्थ्यो भने आज अन्य मेहनतका कुराहरू हुन्छन्। व्यक्तित्व विकासको कुरा होला, पढाइ लेखाइको कुरा होला, व्यावसायिक जीवनको कुरा होला, राजनीतिक जीवनको कुरा होला, होइन? हरेक कुरासँग जोडेर हेर्दा आफ्नो जीवनसाथी जहिले पनि आफू समान हुनुपर्छ। त्यसको लागि हिजो अलिकति पितृसत्तात्मक समाज थियो, कथा लेख्दा महिलालाई अगाडि सार्यो, तर आज समानताको कुरा गर्दै गर्दा चाहे पुरुषको सवालमा होस् चाहे महिलाको सवालमा होस्, जीवनसाथी जहिले पनि बराबरीको हुनुपर्छ र आफूले चाहेको जीवनसाथी पाउनको लागि कस्तो क्वालिटीको हो त, कस्तो खालको हो त, कस्तो कुरा बुझ्ने हो त भन्नको लागि आफूले पनि त्यो कुरा बुझ्ने हुनुपर्छ भन्ने सन्देश चाहिँ दिएको छ। यसले अर्को सन्देश के दिएको जस्तो लाग्छ भने परिवार सबैभन्दा ठुलो कुरा हो, चाहे महिलाको लागि होस् चाहे पुरुषको लागि होस्। परिवारको सहयोग बिना महिला पनि अघि बढ्न गाह्रो हुन्छ र पुरुष पनि अघि बढ्न गाह्रो हुन्छ। त्यसकारण आपसी सम्बन्ध र आपसी प्रेम पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो, जसलाई हामीले सधैँभरि कायम राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा तीजको सन्देशले दिएको छ। मलाई चाहिँ के लाग्छ भने हामीले महिला अधिकारको कुरा गर्दै गर्दा प्रेममा सबै कुरा जायज हुन सक्छन्, चाहे त्यो श्रीमानले गरेको होस् चाहे श्रीमतीले गरेको होस्, होइन? तर प्रेम सम्बन्ध भएन भने त्यहाँनिर के हुन्छ त भन्दा हिंसा महसुस हुन्छ, त्यो परिवारभित्र पनि हुन्छ। सायद हाम्रो देशको संविधानले त्यही कुरालाई आत्मसात गरेर वैवाहिक बलात्कारको कुराहरू पनि ल्याएको छ।
जहिले पनि परिवारमा प्रेम हुनुपर्छ र आपसी सम्बन्ध राम्रो हुनुपर्छ। सम्बन्ध राम्रो हुने बेलासम्म हामी सँगै हुन सक्छौँ। यदि सम्बन्ध राम्रो भएन र हामी एकअर्कासँग सँगै बस्न सक्ने वातावरण भएन भने छुट्टै बस्ने अधिकार पनि छ भनेर सम्बन्ध विच्छेदको कानुन पनि हाम्रो संविधानले सुनिश्चित गरेको छ। त्यसकारण हामीले हाम्रा हरेक कुरालाई, चाहे दसैँ होस्, चाहे तिहार होस्, चाहे तिज होस्, यस्ता खालका पर्वलाई हाम्रो वैज्ञानिक तरिकाले व्यक्तिगत जीवन र पारिवारिक जीवनसँग गाँसेर हेऱ्यौँ भने त्यो हिजो पनि सत्य थियो, आज पनि सत्य छ। कथा कसरी लेखियो आफ्नो ठाउँमा छ, तर त्यसमा सत्यता खोज्यौँ भने त्यो तपाईँ हामीसँगै गाँसिएका कुराहरू त्यसमा छन् भन्ने जस्तो मलाई चाहिँ लाग्छ र त्यो मेरो अनुभूति पनि हो भन्ने कुरा राख्न चाहन्छु। लैङ्गिक समानता र हाम्रो देशमा भइरहेका प्रयासहरू र हामीले अझै पनि गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ धेरै बोलिरहन पर्दैन जस्तो लाग्छ। प्रस्तोताले निकै मेहनत गरेर निकै सुन्दर तरिकाले सबैले बुझ्न सक्ने गरी व्यावहारिक रूपमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। निकै महत्त्वपूर्ण कार्यपत्र छ। हामीले जहिले पनि काम गर्दा योजनालाई अघि सारेर काम गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू नै यहाँ आएका छन्। हामीले अध्ययन गर्दै गर्दा वस्तुगत आधारमा केन्द्रित रहेर गर्नुपर्छ। हिजोभन्दा आज परिवर्तन नभएको होइन, आज धेरै परिवर्तन भएको छ। मलाई चाहिँ यो 62-63 को आन्दोलनपछि संविधान बन्दै थियो, महिला अधिकारहरू संविधानमा लेखिनुपर्छ भनेर खुब छलफल हुन्थ्यो। हामी पनि पछाडि पछाडि त्यसमा सहभागी हुन्थ्यौँ। नेतृत्व गर्ने दिदीहरू आज तल रोमा पनि हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ। हामी त्यो अभियानमा लाग्दै गर्दा बन्द कोठामा त्यस्ता ठुला ठुला छलफल हुँदै गर्दा यो मञ्चमा बस्ने सबै पुरुषहरू हुनुहुन्थ्यो। तर पुरुष भएकै नाताले रहेनछ कि त्यो पदमा भएका कारणले रहेछ। आज महिला सभामुख हुनुहुन्छ, महिला मन्त्री हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, आज मञ्चमा त पद बस्ने रहेछ नि त। त्यसकारण महिला र पुरुष एकअर्काको प्रतिस्पर्धी र विरोधी होइन। हामीले नेतृत्व गर्न सक्यौँ भने हामी पनि त्यो ठाउँमा हुन्छौँ भन्ने कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। नेपालमा धेरै परिवर्तन भएको छ, यसलाई हामीले आत्मसात गर्नै पर्छ। अन्तिममा एउटा अनुभव सुनाउँछु। म चाहिँ केही समय अगाडि अस्ट्रेलिया गएँ। अस्ट्रेलिया भन्ने बित्तिकै निकै ठुलो एकदम विकसित देश भनिन्छ, जहाँ स्वतन्त्रता छ, जहाँ सम्पन्नता छ, जहाँ धेरै विकास छ भन्ने कुरा हामीले बुझ्छौँ। तर त्यहाँको एउटा विश्वविद्यालय क्विन्सल्यान्ड युनिभर्सिटी भन्ने ठाउँमा गएर हेर्दै गर्दाखेरि त्यहाँ राजनीतिमा महिला आउन के के चाहिन्छ भनेर पढाउने विषय रहेछ, एउटा फ्याकल्टी रहेछ। मलाई चाहिँ गर्व महसुस भयो। मैले त्यति बेला पनि भने, हाम्रो प्रदेश कर्णाली भनिन्छ हाम्रो देशको, तर सभामुख महिला हुनुहुन्छ, हामी नेतृत्वमा छौँ। अहिले त राजनीतिक दल एउटा चाहिँ प्रमुख राजनीतिक दलको चाहिँ अध्यक्ष महिला भइसक्नु भएको छ। हामी त धेरै अगाडि रहेछौँ, हामीले आफै सिकेका रहेछौँ, हामीले निकै मेहनत गरेका रहेछौँ भन्ने कुरा चाहिँ बहुत ठुलो गर्व भएर हामीले त्यो सेयर पनि गऱ्यौँ। हाम्रो प्रदेशमा त सभामुख महिला हुनुहुन्छ। म चाहिँ एउटा राजधानीको नगरपालिकाको प्रमुख बन्न सफल भएँ। हाम्रो प्रदेशको एउटा महत्त्वपूर्ण दलको चाहिँ अध्यक्ष महिला हुनुहुन्छ भनेर हामीले त्यहाँ सेयर गऱ्यौँ। यो भनेको हाम्रो सम्पत्ति रहेछ, गर्वको विषय रहेछ। हामीले बाहिर गएर पनि शिर ठाडो पारेर हाम्रा उपलब्धि के छन् त भनेर देखाउने कुराहरू रहेछ। हाम्रो देशमा राष्ट्रपति भइसक्नुभयो, सभामुख भइसक्नुभयो, विदेश जाँदा हामीलाई छाती चौडा गएर बोल्ने धेरै विषयवस्तु रहेछन्। त्यसकारणले हामीले आफ्नो उपलब्धिलाई पनि जहिले पनि आत्मसात गर्नुपर्छ। यही उपलब्धि पूर्ण होइन, उपलब्धि र बनेका नीति नियमलाई चाहिँ कार्यान्वयन गर्न अझै धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले फेरि पनि बिर्सिनु हुँदैन भन्दै यो हरितालिका तीज कार्यक्रम आयोजना गर्नुभएकोमा माननीय सभामुखज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै पुनः हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत संक्षिप्तमा मन्तव्य राखिदिनु हुन संविधान सभाका सदस्य तथा प्रदेश सभाका पूर्व सदस्य सीता नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुने माननीय मन्त्रीज्यू, उपसभामुखज्यू,
पूर्व संविधान सभाका सदस्यज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, पूर्व प्रदेश सभाका माननीयज्यूहरू र विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने प्रमुख र सहभागी सम्पूर्णमा अभिवादन नमस्कार गर्न चाहन्छु। यो अन्तर्क्रिया कार्यक्रममा मैले धेरै कुराहरू राख्ने छैन। कार्यक्रमको सुरुवातमै लैङ्गिक समानताको सन्दर्भमा एउटा कार्यपत्र प्रस्तुत भएको छ। अवश्य पनि समाजमा लिङ्ग र लैङ्गिकता छ। प्राकृतिक रूपले जुन लिङ्ग पुरुष, महिला र अन्य तेस्रो लिङ्गी भनेर हामीले भन्ने पनि गर्छौँ छ भने लैङ्गिकता समाजले निर्धारण गरेको त्यो विभेद झल्किने गरी लैङ्गिकताको पहिचान हामीले पाएका छौँ। त्यसैले प्राकृतिक हिसाबले जसरी हामी हाम्रो संरचना बनेको छ, त्यो संरचना र सामाजिक हिसाबले जुन विभेद गर्ने गरी पहिचान बनाइएको छ त्यो लैङ्गिकता, यो दुईवटा जुन विषयहरू छन् यी विषयहरूलाई हामीले बुझी पनि सकेका छौँ। यहाँ उपस्थित एउटा नेतृत्व गण नै यहाँ उपस्थित छ र यो नेतृत्वगणले यो विषयमा धेरै आम तल तलसम्म यी विषयमा नबुझेका दिदीबहिनीहरू, दाजुभाइहरूलाई धेरै तरिकाले प्रशिक्षित पनि गर्नुभएको छ। मैले त्यो महसुस गरेको छु। अवश्य पनि हामी यो आजको कार्यक्रममा नेपाली हिन्दू महिलाहरूको पर्वको रूपमा रहेको हरितालिका तीजको सन्दर्भ पारेर सम्भवतः यो कार्यक्रम भइरहेको छ र हरितालिका तीजको कुरा गर्दा यसको विश्लेषण यहाँ धेरै भइसकेको छ, मैले विश्लेषणतिर जाने छैन। हामीले जुन पर्वहरू मनाउने गर्छौँ यसका ऐतिहासिक पृष्ठभूमिहरू छन्। त्यो ऐतिहासिक पृष्ठभूमिसँगै आजको दिनसम्म आइपुग्दाखेरि अधिकारका निम्ति यो पर्वलाई मनाउँदै गर्दा कर्तव्यहरू पनि भुलिएका हामीले देखेका छौँ। जसरी दाजुभाइ दिदीबहिनी माइती चेलीको सम्बन्धका हिसाबले यो पर्वलाई मनाउँदै आइरहेको छ, पछिल्लो चरणमा अलि विकृत भइरहेको छ। महिनौ महिनौ दिन अगाडिदेखि भेला हुने, तडक भडक आफ्ना गहनाहरू प्रदर्शन गर्ने, कपडाहरू प्रदर्शन गर्ने तरिकाबाट यो पर्व जता विकृतितिर उन्मुख भइरहेको छ, यो गलत छ। त्यो विकृतिलाई अन्त्य गर्नका निम्ति सचेत महिलाहरूले पर्वको महत्त्वलाई कायम राख्दै माइती चेलीको सम्बन्धलाई सुदृढ गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अहिलेको आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। जसरी हामी आज यहाँ उपस्थित भएर यो अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ, विभिन्न चाडपर्वहरू मनाइरहेका छौँ, यहाँसम्म आइपुग्नका निम्ति लामो बलिदान छ। त्यो बलिदानले नै यहाँसम्म पुर्याएको छ भन्ने कुराको हामीले अनुभूति पनि गरेका छौँ। पूर्ववक्ताज्यूले यहाँ राख्नुभयो। अवश्य पनि हामी नेपाली महिलाहरू गर्वका साथ छाती चौडा पारेर आफ्नो राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रमा जाँदा पनि नेपाली महिलाहरूका वीरताका कथाहरू हामीले भन्न सक्छौँ। त्यो वीरताको कथा जो हामीले कोरेका छौँ, हामीले हाम्रो राष्ट्रको प्रमुख मात्रै होइन, हामीले प्रदेशमा आउँदाखेरि प्रदेशको सभामुख, पहिलो सभामुख पनि महिला पाएका छौँ। धेरै महिलाहरूले अधिकार पाएपछि, जिम्मेवारी पाएपछि गर्न सक्छन् भन्ने कुराको उदाहरण हामीले प्रस्तुत जो गरेका छौँ। यति सीमित मात्रामा मात्रै महिलाहरूले नेतृत्व गरेर होइन, अब आधा हिस्सा ओगटेको महिलाहरूले त्यो समानताको स्तरमा पुग्नका निम्ति समाजमा अझै पनि असमानता छ, विभेद छ। त्यो असमानता, विभेद त्यो परिवारभित्र छ, यो समाजभित्र छ। समाजमा अत्यन्तै पिँधमा परेको समुदायहरू छ। त्यो अत्यन्तै पिँधमा परेको समुदायलाई समानतामा ल्याउनका निम्ति समताको व्यवहारको आवश्यकता छ। अझै हामीले समताको व्यवहार गर्न सकिरहेका छैनौँ। साँच्चै भन्ने हो भने आधा हिस्सा ओगटेको महिलाभित्र अझ विपन्न महिलाहरू, त्यो महिला उत्पीडनका कुरा मात्रै होइन, जातीय उत्पीडनको विभेद भोगेका महिलाहरू, त्यहाँभित्र पनि अझ अपाङ्गता भएका महिलाहरू कोही अवस्थालाई हेर्दाखेरि त्यो अवस्थाका महिलाहरूलाई एउटा समानताको स्थितिमा ल्याउनका निम्ति, समताका निम्ति पनि फेरि हामीले हाम्रा आवाजहरू, हाम्रा कलमहरू अगाडि बढाउन जरुरी छ। अहिले जिम्मेवारीमा हुने जहाँ जहाँ जुन जुन ठाउँमा, तत्त ठाउँमा, जुन जुन ठाउँमा हामी जिम्मेवारी लिइरहेका छौँ, त्यो जिम्मेवारीबाट त्यो तह भुइँ वर्गको मान्छेलाई त्यो तहसम्म ल्याउनका निम्ति हाम्रा भूमिकाहरू पुरा गर्न सक्यौँ भने मात्रै समानताका निम्ति समताको नेतृत्व हामीले गर्न सक्छौँ, अन्यथा त्यो नेतृत्व गर्न सक्दैनौँ। र आज यहाँ माननीय ज्यू र अधिकारकर्मी महिलाहरूको बिचमा अन्तर्क्रिया कार्यक्रम छ र म के अनुरोध गर्न चाहन्छु भने माननीय ज्यूहरूलाई तपाईँहरूले कानुन निर्माण गर्दै गर्दा महिला मैत्री, एउटा उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग मैत्री कानुन निर्माण गर्ने कुरामा तपाईँले मसिनो गरी अध्ययन गर्नुहोला र त्यो अध्ययनसँगै त्यो कानुनलाई पूर्णता दिने क्रममा तपाईँहरूले महत्त्वपूर्ण रोल, तपाईँहरूको महत्त्वपूर्ण भूमिका खेल्नुहोला भन्ने कुराको एउटा सुझाव पनि राख्दै आउँदै गरेको म नेपाली हिन्दू महिलाहरूको पर्व हरितालिका तीजको अवसरमा जुन यो कार्यक्रम राख्नुभएको छ, त्यो कार्यक्रममा निमन्त्रणा पनि गर्नुभयो, त्यसका निम्ति हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हरितालिका तीजको अवसरमा सहभागी हाम्रो कर्णाली प्रदेशको माननीय सभामुखज्यू, मन्त्रीज्यू, उपसभामुखज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई हरितालिका तीजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्कार।
महत्त्वपूर्ण भनाइका लागि संविधान सभाका सदस्य तथा प्रदेश सभाका पूर्व सदस्य सीता नेपालीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी अब कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत मन्तव्य एकदम संक्षिप्तमा मन्तव्य राखिदिनु हुन संविधान सभाका सदस्य तथा प्रदेश सभाका पूर्व सदस्य विमला केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेशसभाका महिला सदस्य र अधिकारकर्मी बीचको लैङ्गिक समानता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा माननीय सभामुखज्यू, यो कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यूहरू, उपसभामुखज्यू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नगरका प्रमुखज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधि साथीहरू र सहभागी सबै राजनीतिक दलसँग आबद्ध अधिकारकर्मीहरू सबैमा र विशेष गरी सचिवालय, संसद सचिवालयका कर्मचारी, सचिव लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा निम्तो गर्नुभयो, हामीलाई भेट्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि सभामुखज्यू र यहाँको सचिवालय उपसभामुखज्यू लगायत सचिवालयमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो हरितालिका तिजका अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो तिजले उत्साह त जगाओस्, उत्साह जगाओस्, महिलाहरूमा समृद्धि ल्याओस्, महिलाहरूलाई उद्यमी बनाओस्, महिलाहरूलाई अझ निर्णय राज्यका निर्णायक तहमा पुर्याउने र कार्यकारी तहमा पुर्याउने खालको ऊर्जा पैदा गरोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य त छँदैछ, खानपिन मिलाउने कुरा भइ नै हाल्यो। मलाई धेरै कुरा गर्न मन छैन, किनकि यो तिजको विषयमा धेरै कुरा राखि नै सकेका छौँ। जेसुकै कारणले तिज मनाउन थाले पनि तिजको धेरै राम्रो पक्षहरू छन्। त्यो राम्रो पक्षहरूलाई हामीले अनुसरण गर्ने र अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यो राम्रो पक्ष भनेको पार्वतीले शिव पाउनका लागि गरे तापनि हामीले के गर्यौँ भने हाम्रा दुःखहरू साट्ने ठाउँ, दुःखहरू व्यक्त गर्ने ठाउँ, वर्षमा एकचोटि मनका मतलब पीडाहरू व्यक्त गर्ने रूपमा हामीले प्रयोग गऱ्यौँ। एक दिन मात्रै हामीले यो तिज मनाउँथ्यौँ, पहिले एक दिन मात्रै मनाउँथ्यौँ र अहिले विकसित हुँदै हुँदै जाँदाखेरि 2-3 महिनादेखि हामी तिज मनाइरहेका छौँ। कम्तीमा एउटा समूह, हामी विभिन्न खालका समूहमा रमाइरहेका छौँ। यो एउटा खालको भावनात्मक सम्बन्ध पनि बढिरहेको छ र हामी अलिकति यसले सामाजिकरणको पनि राम्रो भूमिका खेलिरहेको छ। त्यसो हुँदा यसको राम्रो पक्ष यो हो भने अर्को अहिले अलिकति विकृति भनेको मनाउनै नसकिने, सामान्य मान्छेले मनाउनै नसकिने खालको जो बन्दैछ हाम्रो तडक भडक, यो चाहिँ राम्रो पक्ष होइन जस्तो मलाई लाग्छ। सामान्य मान्छेले तिज मनाउन नसक्ने अवस्थाको अन्त्य चाहिँ गर्नुपर्छ। हामी यतिका महिलाहरू बस्ने ठाउँमा त्यो खालको वातावरण बनाउनै पर्छ। अब त्यहाँ कसरी जाने, मेरो कपडा राम्रो छैन, मेरो त गहना छैन भन्ने खालको अवस्थामा ल्यायौँ भने हामी यो महिला मुक्तिका कुरा गर्ने महिलाहरूको त अर्थै भएन। त्यसैले सामान्य मान्छेले पनि यो तिजलाई मनाउन सक्ने बनाउनु पर्छ। त्यो खालको स्थिति हट्छ कि भन्ने चिन्ता चाहिँ छ है। अर्को विकृति के छ भन्नु होला भने अब त्यो महिला पुरुषसँगै नाचेर के के हो सबै नग्नता पनि हुन थाल्यो। जे पनि अब त्यो गीत पनि यस्ता खालका विकृतिका गीतहरू छन् कि अब हामी दुःख कथा, दुःखका बहका गीत गाउँथ्यौँ, प्रगतिका गीत गाउँथ्यौँ, उन्नतिका गीत गाउँथ्यौँ भने अहिले माया प्रेम त गर्ने नै हो, माया प्रेमका गीत गाउनु पनि पर्छ। माया प्रेमको नाममा उश्रृङ्खल खालको गीतहरू, मान्छेलाई उत्तेजित बनाउने खालका गीतहरू, अलिकति समाजमा विकृति ल्याउने खालका गीतहरू आइरहेका छन्। त्यसबाट हामी सजग हुनुपर्छ, त्यसलाई हामीले तोड्नुपर्छ भन्ने मलाई लाग्छ। कम्तीमा हामीले गाउने गीतहरूमा एउटा खालको उत्साह आओस्, के जागरण आओस्, जोस आओस्, ल म केही गर्छु भन्ने खालको आओस्, त्यो खालका गीतहरू बनाऊ। अब आफै गीत किन नबनाउने, आफै रेकर्ड किन, हाम्रा कलाकारहरू यहाँ 101 हुनुहुन्छ जस्तो मलाई लाग्छ। सुर्खेतमा हामीले किन गीतहरू रेकर्डिङ नगर्ने, महिला सङ्गठनहरूले किन आफै गीत नबनाउने, यो खालको अब चाहिँ अलि सबै महिलाहरूले नयाँ नयाँ खालका र प्रगतिशील गीतहरू, समाजमा ऊर्जा ल्याउने गीतहरू अर्को वर्षदेखि बनाऊ होइन। यो चाहिँ मेरो एकदम विशेष आग्रह तपाईँहरू महिला सङ्गठनका नेताहरूलाई मैले त्यो राख्न चाहन्छु। मैले तिजका सन्दर्भमा यति कुरा गरेँ। तिजका धेरै राम्रो पक्ष भनेको यसको सामूहिकता छ, यसको एउटा खालको मजा छ, एउटा खालको अर्कै आनन्द छ। यो आनन्द हामीलाई चाहिन्छ, यो चाहिँ राम्रो पक्ष, यसलाई निरन्तरता दिउँ, तर सकिने गरी दिउँ भन्ने कुरा नै भइहाल्यो। लैङ्गिक समानताका कुरा यहाँ धेरै आइसक्यो। टिका मेरो बहिनी हो, उहाँ यसरी विकास गर्नुभएको छ, एकदम खुसी लाग्छ। उहाँले यो जुन ढङ्गले मैले पेपर पनि हेरेँ, धेरै राम्रो कुरा राखिसक्नु भएको छ। यहाँ अगाडि वक्ताहरूले धेरै भनिसक्नु भएको छ, मैले त्यो दोहोऱ्याउन चाहन्न। मैले मात्रै यति भन्छु कि म संविधान सभा, पहिलो संविधान सभाको सदस्य हो। संविधान सभामा हामीले जुन मेहनत गऱ्यौँ, दोस्रो संविधान सभाले जारी गर्यो र आज संविधानमा हेर्नुहुन्छ भने महिला अधिकारहरू लेख्न बाँकी केही पनि छैन। धारा 18 होस्, धारा 38 होस्, महिलाको हक धारा 38मा छ, 18मा समानताको हक छ, 42मा के अरे सामाजिक न्यायको हक छ, स्वतन्त्रताका हकहरू छन्, धेरै हकहरू छन्। महिलाले वंश पनि पाछ, महिलाले वंशको अधिकार पनि पाछ, महिलाले अंशको अधिकार पनि पाएको छ, महिलाले समानुपातिक समावेशिताको अधिकार पनि प्राप्त गरेको छ। र आज त्यसको परिणाम सबै ठाउँमा 33% महिलाहरूको सहभागिता भएकै छ राज्यका निकायहरूमा।
अझ बढी छ। हामी त भाग्यमानी हौँ, कर्णाली प्रदेशका महिलाहरू सभामुख पाएका छौँ, उपसभामुख पाएका छौँ। म उहाँहरूप्रति गर्व गर्न चाहन्छु, किनकि आज दुईटै महिला हुँदा त संविधानले दुईटै महिला हुन चाहिँ पाउँछ है, पुरुषहरू दुईटै हुन पाउँदैन। त्यो खालको हामीलाई अवसर संविधानले दिएको छ। तर यो संविधानले यो अधिकार दियो, धेरै राम्रा पक्षहरू भएका छन्। 33% महिला सहभागिता पनि छ। जम्मै ठाउँमा यो खालको प्रगति एकदमै निकै ठुलो प्रगति हो नेपालमा महिला सहभागिता, दलित सहभागिता या पिछडिएको समुदायको सहभागिताको हिसाबले कुरा गर्नुहुन्छ भने स्थानीय तहमा महिलाहरूको सहभागिता त 40% जस्तो छ नि त। 5 जनामा 2 जना महिला त अनिवार्य छ नि, एउटा दलित महिला हुनुपर्छ, एउटा अर्को महिला अन्य महिला हुनुपर्छ। यो सबै कुराहरू संविधानले व्यवस्था गर्यो, कानुनले व्यवस्था गरेर त्यो बाध्यकारी भयो, आज लागू पनि गरिरहेका छौँ। तर एउटा तपाईँले नदेखिने अरे भन्नुहोस् त, हामीले संविधानमा र कानुनमा तोकिएन भने कता कता फेरि महिलाको अधिकार गुमिरहेको त हामीले देखिरहेछौँ नि। गठबन्धन भयो, नगर प्रमुख पनि हुँदैन, उपप्रमुख पनि हुँदैन, सबै खारेज हुन्छ, सबै पार्टीहरूले पुरुष पुरुष ल्याएर राखिदिन्छन्। अब हुँदा हुँदा अब राष्ट्रपति उपराष्ट्रपति पनि पुरुषै पुरुषै हुने अवस्था आइसक्यो। एउटा त महिला कम्तीमा हुनु पर्थ्यो। यो अवस्था किन जहाँ अलिकति लुज पोइन्ट हुन्छ त्यहाँनिर खेल्ने र पुरुषै जहाँबाट नि पुरुषै आउने। महिला मन्त्री, यो देशको महिला मन्त्री त पुरुष नभएर महिला भइदिए नि हुन्थ्यो होला नि त, पुरुषै आइदिन्छ। महिलै हुनुपर्छ भन्ने बाध्यकारी छैन, तर स्वाभाविक र राम्रो देखिने महिला हो क्या, त्यो पनि पुरुषै आउँछ। मलाई लाग्छ मिल्ने भए चाहिँ जति पनि पुरुष आउँथ्यो क्या। यस्तो गाह्रो भएको छ, महिलालाई अधिकार दिएको त पुरुषहरूको लागि यति गाह्रो भएको छ, यो कहाँ नेरबाट फिर्ता गर्नुला भन्ने जस्तो भएको छ क्या आजभोलि मान्छेहरूलाई। यो कुरा बुझ्नु होला, कहाँबाट यो के भएछ, यो महिलाहरूले अधिकार दिएर बर्बाद भएछ क्या भन्न थाले जस्तो भएको छ मान्छेलाई भित्रभित्रै। को मान्छेहरू नि तपाईँहरू जान्नु, समाजमा सबै खालका मान्छे छन्, राजनीतिक पार्टीमा पनि यस्ता खालका मान्छेहरू छन्। त्यो हिसाबले अब महिलाहरू यो तिज मनाउँदै गर्दाखेरि यस्ता कुराहरू छलफल चलाउँ। पार्टीभित्र हुने अब फेरि कता कता यो महिला अधिकार खारेज गर्नुपर्छ भन्ने जस्तो आउन थाल्यो, कता कता फेरि भएका अधिकार फिर्ता गर्नुपर्छ भन्ने जस्तै चेतना, सङ्घीयता खारेज गर्नु, एक बेकार कर्णाली प्रदेश दुनियाँ 7 प्रदेश बनाएर बिग्रियो, खत्तमै भयो भने जस्तो पनि आउन थाल्यो। स्थानीय तहलाई पूर्ण अधिकार संविधानले दिएको अधिकार पनि प्रयोग गर्न पाएको छैन स्थानीय तहले, प्रदेशले पनि प्रयोग गर्न पाएको अवस्था छैन। यो सबै हेर्दाखेरि स्थिति कस्तो देखिन्छ भने अहिले हामीले पाएका अधिकारहरू कतै गुम्छन् कि भन्ने डर त्रास चाहिँ अलिअलि भइरहेछ है। पार्टीभित्र पनि छ, समाजभित्र पनि छ र प्रतिगामी सोच भएका मान्छेहरू त्यसरी लागिरहेका छन्। महिला साथीहरू जो महिला अधिकारका पक्षमा लागिरहेका छौँ, यसकातिर हामी एकदमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यो खालको चेतना हामीले यो कार्यक्रमबाट निर्माण गरेर आफ्नो ठाउँमा सचेततापूर्वक अधिकारको रक्षाको लागि, संविधानमा प्राप्त अधिकारको रक्षाको लागि, कानुनमा प्राप्त अधिकारको रक्षाको लागि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसपछि आएर अहिले अब म अलिकति के चुनौती देख्छु भन्नुहुन्छ भने हामी महिला आफैले गर्नुपर्ने के। एउटा त महिलाहरूलाई बढी अधिकार दियो भन्ने जस्तो, फिर्ता गरौँला भन्ने जस्तो खतरा छ भने अर्को महिला आफैले पनि आफ्नो विकास गर्नुपर्ने कहाँ हो त्यहाँनिर अलिक ख्याल गरिरहेको छैन। जस्तो हाम्रो मोहनमाया ढकाल हुनुहुन्छ मेयर, अरू पुरुष मेयर र उहाँ मेयरमा फरक छुट्याउनुहोस्, उहाँ के हिसाबले कमी हुनुहुन्छ? हुनुहुन्न। मतलब यस्तो खालको क्षमता छ त्यो अरू पुरुषभन्दा उहाँमा राम्रो क्षमता देख्छु के। सभामुखमा अरू अरू सभामुख र उहाँमा के फरक छ, के गर्न सक्नु भएको छैन। राष्ट्रपतिकै कुरा गर्नु विद्या भण्डारीले के गर्न सक्नु भएन, के अरे रामशरण के अरे रामवरण यादवले के गर्न सके। महिलाले जिम्मेवारी पाउँदा काम गर्न सक्छन् है। महिला मन्त्रीहरू र पुरुष मन्त्रीमा के अन्तर छैन नि, अझ राम्रो गर्न सक्छन् कि। मैले देखेको मेरो अनुभवमा त पुरुषले भन्दा महिलाले धेरै कुराको म्यानेज गर्न सक्छन्, नेतृत्व सन्तुलित ढङ्गले गर्न सक्छन् भन्ने लाग्छ। तर महिला आफैले महिलाको विश्वास गर्दैनौँ है, महिलाले महिलाको फेरि कति अलिक कता कता हामी फेरि विश्वास गर्दैनौँ। त्यो प्रवृत्तिका विरुद्ध पनि लडौँ, त्यो खालको ऊर्जा यो तिजबाट पनि आउनुपर्छ भन्ने मलाई लाग्छ। महिलाले महिलालाई सहयोग गर्ने, आज विमला केसी पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि विमला सफल भयो भने भोलि अरू विमलाहरू आउँछन्, विमला असफल भयो भने सबै विमलाहरू रोकिन्छन्। त्यसैले आज सभामुख सफल भयो भने अरू सभामुख महिलाहरू आइपुग्छन्, आज विजय विष्ट सफल भयो भने अरू मन्त्रीहरू आइपुग्ने हुन्। त्यसैले जिम्मेवारी पाएका साथीहरूले वफादारपूर्ण अझ सक्रियताका साथ जिम्मेवारी पुरा गर्ने, पुरुषभन्दा अझ अब्बल जिम्मेवारी पुरा गर्ने र आउने साथीहरूले पनि अरू जस्तै पार्टीका जिल्ला अध्यक्ष किन नहुने, पार्टीका जिल्ला इन्चार्जहरू किन नहुने, यतापट्टि अब प्रधानमन्त्री महिला किन नभन्ने, केपी ओलीले त भन्नुभयो अस्ति माननीय प्रधानमन्त्रीले महिलालाई प्रधानमन्त्री बनाउने हो भन्नुभएको छ। म शुभकामना दिन चाहन्छु, उहाँको मुखमा दुध र भात जाओस्, अब यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ, पार्टीको अध्यक्ष महिला हुनुपर्छ, त्यो खालको वातावरण बनिरहेको जस्तो पनि मलाई लाग्छ। जे होस्, महिलाहरूले कार्यकारी जिम्मेवारी पुरा गर्न सक्छन्। महिलाहरूले फेरि आफू गएर आफू मात्र हराउँछन् चाहिँ भन्नुहुन्न है। महिलाहरू आफू ठाउँमा जाँदाखेरि पनि अरू महिलाहरूको लागि काम गर्छन् भन्ने वातावरण बनाउन सक्नुपर्छ। अनि मात्रै हामी सबै महिलाहरू नयाँ ढङ्गले अगाडि बढ्न सक्छौँ। संविधानले कल्पना गरेको समानताको हक हामी पुरा गर्न सक्छौँ। लैङ्गिक समानतालाई हामी लैङ्गिक समानताको जो उद्देश्य छ यसलाई पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। फेरि पनि यो तिजमा बोलाएर, यो अवसरमा बोलाएर अलिकति छलफल गर्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। फेरि पनि नयाँ खालको ऊर्जा, उद्यमशीलता र आत्मनिर्भरता, कर्णाली समृद्धिको यात्रामा तपाईँ हामी नयाँ ढङ्गले महिलाहरू अगाडि बढौँ, यसमै हाम्रो भविष्य छ भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
विधानसभा सदस्य तथा प्रदेश सभाका पूर्व सदस्य विमला केसीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै गरी कार्यक्रमको विषय, प्रस्तुतिकरणको विषय र हरितालिका तीजको सन्दर्भमा समेत संक्षिप्तमा मन्तव्य राखिदिनु हुन जलस्रोत तथा ऊर्जा विकास मन्त्री माननीय विजया बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कर्णाली प्रदेशका महिला सदस्य र मानव महिला अधिकार कर्मी बीच लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रम र 30 विशेष कार्यक्रमका सभापति एवं कर्णाली प्रदेशका सभामुख माननीय सभामुख नन्दा गुरुङज्यू, कर्णाली प्रदेशका उपसभामुख माननीय यशोदा नेउपानेज्यू, भौतिक तथा पूर्वाधार राज्यमन्त्री माननीय गौमाता विकज्यू, प्रदेश मामिला समितिका सभापति माननीय कल्याणी खड्काज्यू, त्यसैगरी सम्पूर्ण प्रदेशसभाका माननीय सदस्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व उपसभामुख मन्त्रीज्यूहरू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, विभिन्न राजनीतिक दलमा आबद्ध महिला सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेशसभा सचिवालयका सचिव उपसचिवज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, मर्यादा पालक, सम्पूर्ण मर्यादा पालकज्यूहरू, सञ्चारकर्मीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज नेता, आदरणीय दिदीबहिनीहरूमा सर्वप्रथम मेरो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। म धेरै बोल्दिनँ, पानीले पनि हैरान गरिसकेको छ र धेरै कुराहरू पूर्व वक्ताले भनिसक्नु भएको छ। म सर्वप्रथम आउँदै गरेको हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जुन यो परापूर्वकालदेखि भाद्र शुक्ल पक्ष तृतीयका दिन जुन यो पर्वतारोहणी हरित तालिका तीज मनाउने शिव पार्वतीले शिवलाई पाऊँ भनेर 107औं जन्मसम्म घोर तपस्या गरेर 108औं जन्मको दिन उहाँको तपस्या पुरा भएको दिनलाई हामीले अनुसरण गरेर हरितालिका तीज मनाउने गरेका छौँ। विभिन्न शास्त्रमा पनि छ यो कठोर तपस्या जुन विवाहित दिदीबहिनीहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गरेर अविवाहित नारीहरूले सुयोग्य वर पाऊँ भनेर कठोर तपस्या गरेको दिनलाई हामीले अनुसरण गरेका छौँ। हरितालिका तीज भनेको परापूर्वकालमा हाम्रा आदरणीय आमा दिदीबहिनीहरूले आफ्ना वेदनाहरू एक दिन भए पनि पोख्ने र दिदीबहिनीहरूको सद्भाव बाँड्ने, एक दिन हामीले सद्भाव बाँड्नको लागि आफ्ना माइतीमा गएर आफ्ना दुःख वेदनाहरू पोख्त गर्ने, आफ्ना लयमा आफ्ना भाकामा गीत गाएर दिदीबहिनीहरू रमाउने, मिठो खाने, राम्रो लाउने दिन थियो। तर अहिलेको परिस्थिति हेर्ने हो भने तीजको नाममा विकृति मात्रै फैलिएको देखिन्छ। हामीहरू दाजुभाइ दिदीबहिनीहरू सँगै बसेर त्यो तीजका गीतहरू सुन्न नसकिने र तीजका नाचहरू हेर्न नसकिने त्यस्ता विकृतिहरू आएका छन्। त्यस्ता विकृतिहरू हुनु हुँदैन। हामीले त्यस्ता विकृतिहरूलाई रोक्नको लागि जो अग्रज भएर जुन हामीले यो नेतृत्व गरिरहेका छौँ, दिदीबहिनीहरूले त्यसको बरु विरोध गर्न जरुरी देखिन्छ भन्दै म धेरै बोल्दिनँ।
अन्तमा पनि फेरि सम्पूर्ण आदरणीय उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना, यहाँहरूको उन्नति प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
उपस्थित महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस्ता अन्तर्क्रिया कार्यक्रमले लैङ्गिक समानताका विषयमा महत्त्वपूर्ण प्रतिफल निकाल्नका लागि यहाँ गरिएका कुराहरू व्यवहारिक रूपमा कार्यान्वयन हुन जरुरी छ। नजिकिँदै गरेको महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तथा प्रदेश सभा सचिवालयको तर्फबाट समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यो कार्यक्रमलाई मन्तव्यसहित समापन गरिदिनु हुन माननीय सभामुख तथा यस कार्यक्रमका अध्यक्ष नन्दा गुरुङज्यूलाई सादर अनुरोध गर्दै म कल्पना गौली बिदा हुन चाहन्छु। नमस्कार।
कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यू, कर्णाली प्रदेश सभाका माननीय उपसभामुखज्यू, कर्णाली प्रदेश सरकारका माननीय राज्य मन्त्रीज्यू, प्रदेश मामिला समितिका माननीय सभापतिज्यू, संविधान सभाका सदस्यज्यूहरू, कर्णाली प्रदेश सभाका माननीय सदस्यज्यूहरू, वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुखज्यू, कर्णाली प्रदेश सभाका पूर्व उपसभामुखज्यू तथा पूर्व माननीय सदस्यज्यूहरू, राजनीतिक दल एवं दलका महिला सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विषय विज्ञज्यू, सरकारी निकाय, गैर सरकारी संस्था, नागरिक समाज, सुरक्षा तथा सञ्चार क्षेत्रसँग आबद्ध भद्र महिलाहरू, कर्णाली प्रदेशसभा सचिवालयले आयोजना गरेको लैङ्गिक समानता विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा सर्वप्रथम यहाँहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु। यसै गरेर आउँदै गरेको नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रदेशसभा सचिवालयले वार्षिक कार्यक्रम अन्तर्गत आज कर्णाली प्रदेशसभाका महिला सदस्य र मानव अधिकार कर्मी बीचको अन्तर्क्रिया कार्यक्रम गरेको छ। यहाँ प्रस्तुत कार्यपत्र, त्यसै गरेर टिप्पणी तथा प्रतिक्रियाहरूमा लैङ्गिक विषयका सवालहरू महत्त्वपूर्ण ढङ्गबाट उठेका छन्। लैङ्गिक समानताका विषयमा सरोकारवालाबीच छलफल तथा अन्तर्क्रिया मार्फत अनुभवहरू आदान प्रदान गर्न पाएकोमा मलाई खुसी लागेको छ। जुनसुकै सामाजिक न्यायका मुद्दाहरूमा प्रभावकारी रूपमा काम गर्न सबैको हातेमालो आवश्यक पर्दछ। यसर्थ लैङ्गिक समतायुक्त समाज निर्माणमा पनि हामी सबैले आफ्नो क्षेत्रबाट सक्रियताका साथ योगदान गर्नेछौँ भन्ने विश्वास लिएको छु। लैङ्गिक समानताको बलियो आधार निर्माण गर्ने सन्दर्भमा यसखालका अन्तर्क्रियात्मक गतिविधिहरूले टेवा पुग्ने मैले विश्वास लिएको छु। समाजमा रहेको असमानता तथा लैङ्गिक विभेदको अन्त्य, महिलाहरूको सामाजिक रूपान्तरण एवं राजनीतिक र आर्थिक सशक्तिकरणका लागि अझै पनि थुप्रै सङ्घर्षहरू गर्नुपर्ने तितो यथार्थ हाम्रो सामु छ। सामाजिक मान्यता, सोच, शैली एवं प्रचलनमा सकारात्मक परिवर्तन ल्याउन समय लाग्दछ। मूलत महिलाहरूको सम्मान, सुरक्षा र हक अधिकार सुनिश्चितता गर्न निरन्तर प्रयास जारी राख्नुपर्ने अवस्था छ। यसका लागि सक्रियतापूर्वक लाग्न यहाँ सहभागी अभियन्ता तथा अधिकार कर्मी लगायत आबद्ध सबैमा, सम्बद्ध सबैमा अनुरोध गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण सल्लाह सुझाव प्रदान गर्नुहुने माननीय सदस्यज्यूहरू र यसको व्यवस्थापनमा सक्रियतापूर्ण खट्नुहुने सचिवालयका सम्पूर्ण कर्मचारीहरू लगायत सम्पूर्ण कर्मचारीहरू तथा सहभागी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यो अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।